विदेशमा बसेर। एकातिर चाहिँ यिनीहरूले चाहिँ पुरा नेताहरू चाहिँ सँग चाहिँ बसेर जोडिएर धमाका चाहिँ देखाएका छन्, ओहो नेपाललाई त ठुल्ठुलो काम गरेको रे भनेर। तर यहाँ चाहिँ काम गर्ने मान्छेहरू चाहिँ छाया भ्याउको तपाईँहरूले चिन्नुहुन्न, बाहिर छन्। यिनीहरू चाहिँ तपाईँको पब्लिकको पैसामा चाहिँ यिनीहरूले चाहिँ खर्च पनि, हेलिकप्टर पनि पब्लिकको पैसामा चढेका छन्। र अहिले अब दुबईमा अस्ति राजेन्द्र लिङ्गदेन पनि आएर चाहिँ त्यहाँ फसिनु भएको छ। राजेन्द्र लिङ्गदेनले पनि त्यो दुबईमा आएर उनीहरूको प्रपर्टी चाहिँ के चाहिँ ओपनिङ गर्नु भएको छ, त्यो कुराहरू चाहिँ क्लियर गर्नु छ पछि चाहिँ। अहिले यति मात्रै बुझ्नुहोस् कि सहकारीको पैसा नेपालमा एकपटक पैसै नपाउने ठप्प भएको पैसा चाहिँ त्यो कहाँ गएको भन्ने कुरो अहिले हामीले चाहिँ फाइन्ड आउट गरिसकेका छौँ। अब त्यसलाई लिगल्ली कसरी तान्ने भन्नेमा चाहिँ हामीले चाहिँ वर्कआउट गर्ने हो।
अनि जस्तो अब यिनीहरूलाई वर्कआउट गरेर जस्तो त्यो मान्छे हामीले अब फेरि जस्तो अब न्यायालयले त्यो कुराहरू हेर्दै गर्दाखेरि त्यो पैसा खाएर मान्छे जेलमा छ, अब त्यो कसरी सम्भव छ त ल?
अब तिनीहरूको अब जस्तो अहिले दुईजना, अहिले इजरायलको एकजना बहिनी र पोर्तुगलको एकजना चाहिँ काठमाडौँमा छन्। उनीहरूलाई चाहिँ सिआइबीकोमा उनीहरू आफै गएर 80-80 लाख रुपियाँ धरोटी राखेर उनीहरू बाहिर निस्किएका छन्। तपाईँ कल्पना आफै गर्नुहोस् कि 7 करोडको चाहिँ जम्मा बिगो छ केस हाल्नेहरूले अहिले त्यहाँ, त्यो एउटा चाहिँ सानो एउटा बिगो मात्रै हो। तर नेपालीहरू चाहिँ 5-6 लाख नेपालीहरू सबै उत्रिएर मेरो पनि छ, जस्तो यहाँ अहिले यहाँ मेरो पनि डुबेछ, मेरो पनि डुबेछ भन्ने मान्छेहरूको त्यहाँ अदालतमा केसै गएको छैन। अब यो सबै नेपालीहरूले पहिला चाहिँ आफ्नो आफ्नो जस्तो अस्ट्रेलियामा जस्तो, इन्डियामा जस्तो, अमेरिकामा जस्तो पब्लिकले पहिला पुलिसकोमा गएर ठगीको चाहिँ केस हालिहाल्नु पर्यो र त्यो चाहिँ समरी कोर्टमा कति नेपालीको पैसा छ भन्ने त्यो एउटा समरी आउनु पर्यो। अनि नम्बर टूमा चाहिँ त्यो पैसा गयो कहाँ त भन्न त अब अहिले माथिको जस्तो हजुर र मैले त्यो कम्पनी चलाएका छौँ भने म पुलिसको कस्टडीभित्र छु, हजुर ओपन हुनुहुन्छ भने त पैसा त तपाईँ र म बिचमा छ नि। भनेपछि मेरो पैसा चाहिँ जस्तो पुलिसले समातेको अस्ट्रेलियामा समातेको पैसा उसले समातेको चाहिँ अब त्यहाँबाट उसले भन्छ कम्युनिटीहरू, उसले भन्छ कि मेरो नेपाली कम्युनिटीमा यति छ, इन्डियन कम्युनिटीमा यति छ, अफ्रिकन कम्युनिटीमा यति छ भनेर उसले चाहिँ अस्ट्रेलियाको न्युजिल्यान्डको उसले त्यहाँ हिसाब दिन्छ होइन। र उसले दिइ पनि सकेको छ, हामीसँग एभिडेन्स पनि छ उसले बोलेको कुराहरू। अब नेपाली कम्युनिटीको यो 5-6 जना जो लिडरहरू हो, यिनीहरूले कि त ओपनली प्रेस कन्फरेन्स गरेर हामीसँग चाहिँ आएर चाहिँ हामी पनि यस्तो यस्तो हो भनेर उनीहरूले यो भिक्टिमहरूको चाहिँ कमिटी छ एउटा, उनीहरूले चाहिँ तपाईँहरूको नि एकाउन्ट नम्बर देखाउनु नि त, तपाईँहरूले नि चाहिँ हामीलाई चाहिँ तपाईँहरूको चाहिँ देखाउनु भन्दा उनीहरूले चाहिँ यस्तै चाहिँ तपाईँको चाहिँ लाइफमा एक दिनको $50,000 सम्मको कमाइ देखाएको छ उनीहरूले स्टेटमेन्ट एक दिनमा। त्यो पैसा भनेको सहकारीको पैसा हो। Can you imagine that? कोभिडको बेलामा। अब यहाँ जेबी राई चाहिँ किन लुकाइएको छ त भन्दा यहाँ को कसको कहाँ कहाँ के के हात छ भन्ने कुराहरू चाहिँ छ। यो एकदमै चाहिँ गहिरो कुरा छ, त्यो कुरामा अहिले खोतल्न चाहन्न लामो हुन्छ। अहिले हजुरले यति मात्रै बुझ्नुहोस् कि नेपालीहरूको नेपाललाई ध्वस्त पार्नेमा नेपालका नेताहरू मात्रै नभइकन नेपालको नेताहरूभन्दा बाहिर पनि त्यो नेताहरूलाई चाहिँ चलाउने, तिनीहरूको पैसा चलाउने अथवा नेपाल त्यो मान्छेहरू समथिङहरू छन् त तिनीहरूलाई पनि नेपालभन्दा बाहिर बसेको नेपालीहरूले अहिले कोट्याउँदैछन्। यति मात्रै अहिले हजुरले बुझ्नुभयो र बाँकी चाहिँ हामी चाहिँ फेरि क्लोज ग्रुपमा चाहिँ कुरा गर्न सक्छौँ। यो सानो रकमको कुरा छैन, यहाँ चाहिँ $350 मिलियन त्यो भनेको नेपालको चाहिँ लगभग बजेटको चाहिँ हिसाब हो त्यो चाहिँ।
अब यसको लागि त हामीले कस्तो अब त्यो पहिला बुझ्नु पर्यो। अनि त्यसलाई तिनीहरूलाई केस हाल्ने आधार चाहिँ के छ त फेरि?
नम्बर 1 सिआइबी, नेपालको सिआइबीले केस लिइसकेको छ र ललितपुर जिल्ला अदालतमा चाहिँ केस छ। हजुरले केस फार्मेसीबाट चाहिँ केस रेफरेन्स नम्बरहरू पाउनुहुन्छ, हजुरले सरर हेर्न सक्नुहुन्छ। प्लस त्यो वरिष्ठहरू वकिलहरूलाई चाहिँ हजुरलाई त्यहाँ एकजना चाहिँ सर्टेन मान्छे एकदम चाहिँ राम्रो मान्छे जसले तपाईँलाई एकदमै क्लियरली बुझाउन सक्छ फेस टु फेस, त्यो त्यहीँ हजुरलाई हामीले चाहिँ जोडाइदिन्छौँ। अहिले जो मान्छेहरू अदालतमा केस हालेका छन्, जो 58 जना मान्छेहरू, उनीहरूको चाहिँ सुरक्षा, उनीहरूलाई चाहिँ प्रोटेक्सन भइरहेको छैन। उनीहरू अझै पनि डरमा त्रासमा छन्, किनकि यो माफियाहरूको जालो भनेको ठुलो छ। यो चाहिँ यो यिनीहरू नेताहरूसँग पनि मिलेका छन्। अब यहाँ को कताबाट चिप्लिन्छ भन्ने कुरा मान्छेलाई एक दुसरामा डर छ। अब हामी अझ जस्तो मलाई अहिले हजुरसँग चाहिँ ऊ गर्दा गर्दा कुरा गर्दा गर्दा यहाँ मलाई टेक्स्टहरू आइरहेको छ, हजुरले कुरा बुझ्नु भएको छैन, हजुरको पनि सुरक्षाको चाहिँ विचार गर्नुहोस्, बेकारमा चाहिँ यो कुराहरू अगाडि नबढाउनुहोस् भनेर मलाई पनि मान्छेहरूले टेक्स्ट पठाइराखेको स्थिति छ, होइन? अब यो यति डेन्जरस, तपाईँको यति डेन्जरस छ कि नेपालमा चाहिँ तपाईँको यो हजुरहरूले गर्नुपर्ने कुराहरू के त भन्दा यहाँ चाहिँ तपाईँको अझै एकजना चाहिँ हाइपर भिक्टिम भन्ने एकजना चाहिँ तल एकजना चाहिँ एकाउन्ट होल्डर हुनुहुन्छ, उहाँलाई अझै बोलाउनु भयो भने मलाई तल ड्रप गरेर अथवा उहाँलाई बोलाउनु भयो भने उहाँले अझै क्लियर रूपमा चाहिँ बताइदिनुहुन्छ। उहाँले अझै मेरोभन्दा अझै क्लियर रूपमा बताइदिनुहुन्छ। उहाँ आइसक्नु भएको छ माथि, ल बोल्नुहोस् त तपाईँ।
हेलो हाइपर भिक्टिमज्यू।
हजुर नमस्कार।
हजुर
हजुर नमस्कार, नमस्कार है सबैजनालाई नमस्कार। स्पेसली हाम्रो अजय सरलाई धेरै धेरै धन्यवाद।
हजुर।
कुनै न कुनै माध्यमबाट सायद अजय सरसँग हाम्रो म नभए पनि मेरो रिलेटिभहरू जोडिनु भएको रहेछ। उहाँहरूले मलाई यो लाइभमा देखिसकेपछि ए अजय सरलाई त हामी मजाले चिन्छौँ, उहाँसँग हाम्रो केही सायद अब हुनसक्छ अरू केही कुराहरू थियो होला, तपाईँसँग कनेक्टमा पनि हुनुहुँदो रहेछ, खुसी पनि लाग्यो। मैले सबरीमा सर्टकटमा भन्नुपर्दा यो एउटा कोभिडको बेलामा विदेशमा बसेर विदेशी नेपाली मूलका नागरिकहरूले हाइपर फन्डलाई कम्पनी भनेर चिनाएका रहेछन्, जसमा 20 महिनामा 3 गुणा हुन्छ है र हामीले यस्तो प्रतिफल पाइरहेका छौँ। यो प्रकृतिबाट पैसा पाइन्छ। यो कम्पनीका 300वटा शाखाहरू कम्पनीहरू छन् र इनकेस केही भइहाल्यो भने यो कम्पनीको $10 बिलियन पोर्टफोलियो छ, एउटा सञ्चय कोष जस्तो छ, त्यो कोषबाट फिर्ता हुन्छ तपाईँहरूको पैसा र कम्पनीमा पैसा लगाउनुहोस् भनेर अन्धधुन्द एमएलएम मार्केटिङ नेपालीहरूलाई नेपाली भाषामा बकाइदा जुम चलाएर मार्केटिङ गरेछन्। त्यो फन्दामा हामी पनि पर्न पुगियो र पछि बुझ्दै जाँदाखेरि त्यहाँ भनिएका कुराहरू प्रमाण के छ भन्ने कुरा पनि आउँछ कहिलेकाहीँ। प्रमाण त्यही जुम रेकर्डिङ सुरक्षित छ। अहिलेको नयाँ जमानामा नयाँ टेक्नोलोजीमा धेरै साथीहरूले रेकर्डिङ गर्नुभएको रहेछ त्यो जुमहरू, उनीहरूले कसरी जुम चलाएका थिए, त्यो जुममा के के भनिएको थियो र के के कुराहरू प्रमाण देखाइन्थ्यो, त्यो जस्ताको तस्तै हामीसँग सुरक्षित छ। र ती कुराहरूलाई देखाएर हामीहरूले के गरियो भने हाम्रो यत्रो धनराशि लुटिएको छ, धनराशि गएको छ, यो कुरालाई यत्तिकै चुप लागेर बसियो भने यिनीहरूले अरू पनि ठग्छन् है, अरू पनि ठगाइमा पर्छन् है, हामी चुप लागेर बस्नु हुँदैन, यस्तो बेतिथीको विरुद्ध लड्नुपर्छ भनेर हामीले आवाज उठाइयो र त्यो आवाजलाई सिआइबीले सुनिदियो। सुनिदिइसकेपछि उहाँहरूले आह्वान गर्नुभयो हामीहरूलाई कतिजना हुनुहुन्छ, प्रमाण के छ भन्दा हामीले ब्याङ्किङ ट्रान्सफर गरेका छौँ सर, ब्याङ्कबाट ट्रान्सफरहरू गरेका छौँ, किनभने नेपाल र नेपालभित्र र नेपालीहरूलाई यो कम्पनी हो, तपाईँहरूले कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भनेर फसाइएको हुनाले जालसाजीको फसाइएको सङ्गठित अपराधको मुद्दा चलेको छ अहिले। र त्यो मुद्दा पहिलो नेपालको पहिलो व्यक्ति काजल नानु घिमिरे भनेर समातिनुभयो, उहाँ ललितपुर भएको हुनाले त्यो सर्लक्कै ललितपुर जिल्ला अदालतबाट केस अगाडि बढेको छ र अहिले अरू पीडितहरू पनि आउने क्रम जारी छ, जसमध्ये एकजना प्रमोटर अझै टप प्रमोटर योगेन्द्र मिलन छन्त्याल भनेर हुनुहुन्थ्यो, उहाँ आएर उहाँको परिवार सहितको 86 लाख धरौटी राखेर अहिले बाहिर हुनुहुन्छ। यहाँ धेरै चलखेलहरू भएको छ। ती 58 जनाहरूलाई पनि कसरी चुप बनाउन सकिन्थ्यो र यिनीहरू नबोलिदिए पर अरू ठगी धन्दामा हामी सहभागी हुन सकिन्थ्यो भनेर चलखेल गरिरहनु भएको छ। त्यो रिपोर्टहरू पनि आइरहेको छ भने अर्कोतिर पीडितहरूले आवाज त उठाइयो तर हामीलाई साथ दिने मान्छे भएन भनेर साथ पनि खोजिरहनु भएको छ। उहाँहरूले यो पीडितहरूको सारांश बुझ्दाखेरि म पनि एउटा 58 जना मध्येको म पनि पर्छु र हामीले मेन उद्देश्य भनेको नेपालभित्र यी सोझा साझा मान्छे जति ठगिएका छन् ती डिप्रेसनमा पुगेका छन्। अघि सायद अजय सरले तल कमेन्टहरू हेर्नु भएको थियो भने मेरो 15 लाख डुबेको छ, मेरो 2.5 लाख डुबेको छ, मेरो 10 लाख गएको छ, मेरो त
उहाँ उयो उदयजी एकछिन पालो दिउँ ल। उहाँको पनि 16 लाख चाहनु डुबेको छ अरे, हिमाल तानेर छु मैले।
हजुर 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 हजुर।
हजुर बोल्नुहोस्।
अनि यस्ता यस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ जो बोल्न सक्नुहुन्न। कारण किन बोल्न सक्नु भएन भने होइन यो त नेपालमा दर्तै थिएन यो कम्पनी, यस्तो कम्पनीमा तिमीहरूले पैसा लगायो, अब तिमीहरू गएर बोल्यो भने त पहिला तिमीहरूलाई भित्र हालेर थुन्छ र तिमीहरूलाई नै अप्ठ्यारो पर्छ, त्यही भएर यो उजुर बाजुर गर्ने काम चाहिँ नगर है भनेर सबैलाई डराउन दिएर राखेको बेलामा हामीहरू कम्बर कसेर बाहिर निस्कियो।
यसको उद्देश्य भनेको यी नेपालभित्र डिप्रेसनमा गएका, डिभोर्स भइसकेको छ सर। यहाँ कस्तोसम्म केसेसहरू छन् भने श्रीमान बाहिर छ, 20 महिनामा 3 गुणा हुन्छ यो, यसमा पैसा लगाइसकेपछि भने 10 महिनामा त डबल त भइहाल्छ। मेरो श्रीमान बाहिरबाट आउँदाखेरि मसँग त पैसा डबल भइहाल्छ, केही सेभिङ मलाई हुन्छ, अरू त मेरो फाइदै हुन्छ भनेर बिचरा श्रीमानलाई नभनेर यहाँ धेरै पैसा यी श्रीमतीहरूले लगाएको र पछि त्यो कुरा चाल पाइसकेपछि डिभोर्ससम्म भएको भन्ने कुराहरू हामीसँग धेरै आए। यहाँ त कस्तोसम्म केसेसहरू आयो भने बिचरा उनीहरूलाई थाहै छैन हाइपर भनेको के हो, 20 महिनामा 3 गुणा हुन्छ भनेर भटाभट पैसा लगाएकोसम्म चाल पाइयो। तिनीहरूले आश गरेर बसेको, कसैले बोलिदिएर कसैले पैसा दियो भने राम्रो हुन्थ्यो, उनीहरू त्यो आशमा बसिरहेको देख्दाखेरि हामी अलिकति बुझेको जानेको मान्छे चुप बस्नु हुँदैन। र यी हामीलाई ठग्ने व्यक्तिहरू कस्तो देखियो भने युनिटी लाइफदेखि सिरियलबद्ध रूपमा ठग्दै आएका व्यक्तिहरू, यिनीहरूलाई अहिले हामीले पनि यत्तिकै छोडियो भने अरू पनि ठग्छन् है, अब आउने पिँढीलाई पनि ठग्छन्। र हाम्रो नेपालभित्रको अघि सायद हाम्रो घनश्याम सरले जे भन्नुभएको थियो, यो सहकारीको पैसा कहाँ गएको छ भन्ने कुराहरू सायद मैले तपाईँलाई मैले कुनै एकजना साथीलाई पठाउँछु हजुरकोमा, उहाँले काठमाडौँभित्रकै व्यक्ति हुनुहुन्छ, सायद उहाँ 70-80 लाख रुपियाँ लिनुभएको छ सहकारीबाट। 70-80 लाख त्यो लोन लिँदाखेरि कतिको प्रोपर्टी देखाउनु परेको होला, उहाँको लिलाम हुने अवस्थामा छ, त्यो हाइपरमा लगाउनु भयो अनि अहिले बोल्न सक्नुहुन्न, उहाँ घरबाट बाहिर हुनुभएको छ, कारण हाइपरमा लगाइदिनु भयो आउँछ भनेर 20 महिनामा त 3 गुणा भइहाल्छ, यो त 100 गुणा कमाउने कम्पनी हो, तपाईँहरूलाई 3 गुणा मात्रै दिने हो भनेर ब्रेन वास गरेर यस्ता यस्ता मान्छेहरू फसाइयो। धेरै मान्छेहरूले लोन गरेर हालेका छन्, धेरै मान्छेहरूले घरखेत गरेर हालेका छन्। यहाँ यतिसम्म भेटाइयो अजय सर, हामी चुप बस्न नसकेको कारण त ज्याला मजदुरी गरेर खाने मान्छेहरूले 2 लाख रुपियाँ लगाउनु भएको रहेछ। त्यो 2 लाख रुपियाँ डुब्यो अरे भन्दाखेरि बिचरा सुसाइड गर्नुभएछ के। त्यो प्रमाणहरू हामीसँग छ, तर त्यसलाई सुसाइड नभनेर अरू कुनै माध्यम बनाएर दाह संस्कार गरिएछ। हामीले त्यो कुरालाई धेरै उठाइएन, कारण परिवार प्लस त्यो गाउँको मान्छेहरूले हामीलाई पनि अप्ठ्यारो पर्छ यो कुराले भनेर दबाउनु भएको रहेछ। तर पछि हामी यो कुरा बाहिर मिडियामा आइसकेपछि चाहिँ सबै कुरा ल्याउँछौँ भनेर बसेका छौँ। ओभरअल हेर्दाखेरि यो ठाडै ठगिरहँदा यसमा मुख्य यो सहकारीहरू मुख्य डुब्नुको कारण पनि यो एउटा हाइपर हो। कारण त्यो सहकारीबाट लोन निकालेर यता हालेको छ मान्छेले, धेरैले बोलेका छैनन्, भनेका छैनन्, डरले त्रासले पारिवारिक रूपमा पनि अब धेरै विचलन भएको छ मान्छेहरूको। यही कुरालाई मात्रै हामीले उठाएर एड्रेस गराएर समाजलाई हामीले परिवर्तन गर्दै गर्दा यो डिजिटल ठगी भनौँ न, एक हिसाबले डिजिटल वेबाट पनि ठगी गरे र मानसिक रूपमा पनि ठगी गरे, पारिवारिक रूपमा पनि ठगी भयो, जताततै धेरै तरिकाबाट ठगिएको हुनाले यसलाई पनि साफ गर्नुपर्छ। तपाईँहरूले चलाएको अभियानमा हामी पनि सहभागी भएर या त हामीले पनि केही इँटा थप्न सकिन्छ कि भन्ने उद्देश्यले जमर्को गरेर अगाडि बढिएको सर। ओभरअल यति नै हो सारांशमा भन्नुपर्दा।
एउटा कुरा सोधौँ है त हाइपरजीलाई एउटा कुरा सोधौँ है त।
हजुर सर,
जस्तो अब यसो यसको कुरोको चुरो बुझ्दै जाँदा यो सबै गरेर जोडिएको सहकारीसित जस्तो छ होइन त।
हजुर सर।
अनि सहकारीबाट कहाँ कहाँ पुगेको छ भन्दा अब यो जम्मै राजनीतिसित जोडिएको छ होइन त। मुद्दा पनि चलिरहेको रहेछ, कतिपय त्यो ललितपुर निवासी भन्ने उहाँलाई नै समाएको रहेछ।
हजुर।
भन्दाखेरि यी सबै चिजमा त राज्यको तल्लो अथवा त्यहीँ प्रतिनिधित्व गर्ने मान्छेहरू प्रत्यक्ष अप्रत्यक्ष संलग्न छन् भन्ने जस्तो तपाईँको कुरा देख्दा अब यसलाई त यो एउटा सानो प्लेटफर्म नै हो। अजय दाईले गएर अब एउटा अभियन्ता हुनुहुन्छ, उहाँले चिनेको सर्कलबाट ल न पहल गर्न पर्यो भन्ने हिसाबले तपाईँहरूले यहाँ कुरा राख्नु भएको छ। भन्दा यो यसरी समाधान होला र तपाईँलाई लाग्ला? किनभने यो त हायर लेभलको माथि माथिको तहको मान्छे प्रत्यक्ष अप्रत्यक्ष इन्भल्भ, हिजो पनि भन्नुभएको थियो 350 मिलियन, अनि जो पीडित हुनुहुन्छ उहाँहरू यहाँ यी तल डिप्रेसनमा छु म भन्नुभएको छ, उहाँहरू कतिपय बोल्न पनि चाहनुहुन्न किनभने उहाँहरू आफै फस्नु भएको छ नि त, तेब्बर हुन्छ भने। अब यो त एकदमै जटिल देखिएन र यसरी समाधान होला यो हाइपरजी?
एकदमै एकदमै सर, होइन यो समाधान खोजेको होइन सर, हामीले जनचेतना जगाउन खोजेको हो सर। तपाईँले अलि अर्कै तरिकाले बुझ्नुभयो।
हामीले यहाँ आएर यसको समाधान खोजेको होइन सर। समाधान हामीले कानुनी रूपमा, अदालती रूपबाटै यसको पनि कानुन बन्नुपर्छ र यसरी ठग्नेहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भनेर समाधान चाहिँ कानुनी रूपबाट खोजिरहेका छौँ। हामीले एउटा यो जनचेतना, हामी कसरी ठगियो, कहाँ ठगिन पुग्यो, के के भयो, हाम्रो स्थिति बताइसकेपछि अब कसैले कसैलाई यसरी अफर गर्छ भने पक्कै फल्नु मान्छेको अजय श्रेष्ठको लाइभमा जाँदाखेरि हामीले यो कुरा सुनेका थियौँ, अब यसरी हामी ठगिनु हुँदैन, कतै यो पनि त्यस्तो त होइन भनेर जनताहरू पनि सचेत हुने र पीडितहरू जसरी अहिले यहाँ डिप्रेसनमा गएको छु, 15 लाख डुबेको छ, बोल्न सक्दिनँ भन्नुहुन्छ, उहाँहरू पनि हिम्मत भएर बोल्न आउन बाहिर आउन सक्ने र म अब मेरो त यत्रो बर्बाद भयो, डुबियो, अघि तपाईँले भने जस्तै 3 गुणा हुन्छ भन्दाखेरि डुबियो, अब यो कुरा बोल्न पनि भएको छैन, बोल्दाखेरि मलाई उल्टो असर पर्ने, बल्ल खाइस् 3 गुणा हुन्छ भनेर रातारात धनी हुन्छु भन्दाखेरि डुबिस भन्ने मान्छेहरू पनि धेरै भेटिएका छन् सर। त्यो कुराले पनि एउटा त हाइपरमा डुबेको टेन्सन छ, टर्चर छ, त्यसमाथि गएर अरूले भनिदिने नकारात्मक कुराहरूले झन् बढी दबाब हुने भएको हुनाले बोल्न सक्नु भएको छैन। उहाँहरू पनि खुलेर आएर बोल्न सक्नुहुन्छ र उहाँहरू पनि म मात्रै होइन है, यहाँ त धेरै ठगिएका रहेछौँ, हामी मात्रै होइन, म मात्रै होइन, म जस्तो त यहाँ धेरै हुनुहुँदो रहेछ भनेर एउटा चित्त बुझाउने बाटो पनि हुन्छ र जनचेतना पनि हुन्छ भनेर यसरी बोलिएको सर। यहाँबाट अजय सरले यत्रा यी दुबईमा गएर भिला किनेका मान्छेहरू, दुबईमा वेल सेटल भएका मान्छेहरूलाई हाम्रो यो टिकटकको बोलीले समस्याको समाधान हुन्छ भन्ने उद्देश्य हाम्रो पनि होइन सर।
सरी, यहाँ एकछिन है, उदयजीले भन्नुभएको छ, तपाईँ चाहिँ कसरी खास के गरी ठगिनु भयो त? ठगिने मान्छे चाहिँ के के रहेछ अलिकति प्रश्न गरिदिनुहोस् त।
यो कस्तो भयो भने सर, हामी हाम्रै साथी सर्कलबाट यो हाइपरको कुराहरू आयो। आइसकेपछि कस्तो भयो भने म जोडिँदैन भन्दै गर्दा उहाँले मेरो यत्रो कमाइ भइरहेको छ, म आफ्नो साथीलाई माथि पुर्याउँछु भन्दै गर्दा तिमीहरूले हामीले भनेको कुरा नपत्याउने। मैले त सर यो कुरा थाहा पाइसकेपछि $1000 लगाएर विचार गर्दै गर्दा मैले मेरो दादा हुनुहुन्थ्यो अस्ट्रेलियामा, मैले दादालाई सोध्न पुगेँ। सोद्धाखेरि त्यहाँ यो त अस्ट्रेलियामा दर्ता भएको कम्पनी रहेछ, कसरी के छ भन्दाखेरि दादाले ओहो तेरो $1000 गयो, फस्यो, किनभने यो कम्पनी त यहाँबाट भागिसकेको छ भनेर भन्दाखेरि मैले त्यो कुरा ल्याएर राख्दाखेरि मलाई त उल्टो ख्यार ख्यार तिपाएर यहाँ हाम्रो पैसा आइरहेको छ, यहाँ यसरी पैसा निकालिरहेछन्, ल हेर यी अब तेरो यहाँ हामीले पैसा कुरो पाइरहेको मान्छेको विश्वास गर्ने कि तेरो दादाले भनेको विश्वास गर्ने भन्ने गराएर यहाँ धेरै तरिकाबाट ब्रेन वास गराइयो सर। अनि साथी सर्कलको विश्वासमा पर्दा पनि डुबिएको हो सर। र यो कम्पनीको बारेमा मेरो प्रोफाइलमा जानुभयो भने के के कुरा बोलिएका थिए जस्ताका तस्तै क्लिपहरू राखिएको छ सर, जस्ताका तस्तै छन्, गएर हेर्न सक्नुहुन्छ। धेरैजना साथीहरू ले त कस्तो भयो भने विदेशमा बस्ने नेपालीहरू नर्मली हाम्रो नेपालमा अझै पनि मलाई दुःख लाग्छ यो कुरा बोल्न, मैले कसैलाई माथि तल देखाएर बोल्न खोजेको होइन। अमेरिकातिर युकेतिर बस्ने नेपालीहरू भनेपछि अलि माथिल्लो दर्जाबाट हेर्ने चलन छ। त्यहाँ बसेका नेपालीहरूले चलाएको चिज, त्यहाँ बसेका नेपालीहरूले गरेको कुराहरू पक्कै पनि नराम्रो छैन भनेर आँखा बन्द गरेर विश्वास गरेका छन् नेपालीहरूले। त्यो विश्वासलाई कुठाराघात नगर। तिमी एनआरएनएका युकेका भाइस प्रेसिडेन्ट भनेर त्यहाँ आफै बोलेका छन्, आफ्नो परिचयहरू दिएका छन्, आफै पिएचडी होल्डर भनेर त्यहाँ बोलेका छन्, त्यहाँ धेरै विद्वान मान्छेहरू छन्। ती मान्छेहरूले हामीले धेरै अनुसन्धान गरिसकेपछि यो कम्पनीलाई परिचय गरिएको, यो कम्पनी नेपाली कम्युनिटीमा भनेर त्यहाँ पढाइएको छ। ती कुराहरू जस्ताका तस्तै राखिएका छन्। त्यही कुरालाई आधार बनाएर हामीले केस बनाएका छौँ सर। हिजो भनेका कुराहरू खै के भए, कहाँ गए, किन हामीले हाम्रो पैसा पाइएन, हाम्रो सामा एटलिस्ट त्यो डुबेको सामाहरू त फिर्ता गर सबैको भनेर आवाज उठाउँदै गर्दा धेरै करिब 2 वर्ष त हामीले राम्रै रूपमा सौहार्दपूर्ण वातावरणै रिहा त्यो पैसा फिर्ता गरेनौँ भने हामी कानुनी रूपमा यो यो तरिकाबाट अगाडि बढ्छौँ भनेर हामीले रोड म्याप बनाएर रोड म्याप अनुसार नै अगाडि बढेर हामी कानुनी रूपमा अगाडि बढेको, उनीहरूलाई इनफ समय दिएर इभन हामीले बनाएको रोड म्यापलाई हामीले पोस्ट बाई पोस्टबाट रजिस्ट्री गरेर यिनीहरूको घर घरसम्म पुर्याइएको छ, ताकि भोलि बिहान यिनीहरूले केही बोल्न नसकुन्, केही भन्न नसकुन् कि हामीलाई यिनीहरूले वार्निङ नगरिकनै कानुनी बाटो खोजे। किनभने यहाँ त ब्रिटिस आर्मीका मेजरहरू जसले ब्रिटिसको रानीबाट मेडलहरू थापेका छन्, ती व्यक्तिहरू आएर टेस्टिमनी दिने, उनीहरूले यी कुराहरूमा इन्भल्भ भएको हुनाले उनीहरूको त्यो मेडल जाने हुनसक्छ, ब्रिटिस आर्मीको पेन्सन पनि जान सक्ने यावत कुराहरू जाने भएको हुनाले उहाँहरूलाई हामीले समयमै एज अ नेपाली, नेपालीले नेपालीको विरोध गर्दाखेरि अप्ठ्यारो पर्न सक्छ भनेर धेरै कुरालाई उहाँहरूलाई जानकारी गराएर नै अगाडि बढिएको थियो सर।
अनि यो त ब्लक चेन स्टाइलमा चाहिँ तपाईँहरूलाई मार्केटिङ गरिएको हुन्छ होइन?
हजुर हजुर, यो पछि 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 कुरो बुझ्दा, हजुर पछि कुरो बुझ्दै जाँदाखेरि यहाँ ब्लकचेन टेक्नोलोजी युज भएको रहेछ। त्यो अब देख भन्दाखेरि चाहिँ यहाँ धेरै कुराहरूको टेस्टिमनी उदाहरणहरू दिएर ठगी धन्दामा लगेर फसाइएको रहेछ सर।
हो, त्यही त ब्लक यहाँ सुन्नु न, मैले भने
अझै हजुरले छुटाउनु भयो पोर्तुगलको प्रोजेक्टको बारेमा बताउनु न, पोर्तुगलको प्रोजेक्टको।
एकैछिन मैले यहाँ एउटा प्रश्न गरेँ तपाईँहरूलाई, किन भन्दा यो ब्लक चेन स्टाइलमा भएको छ, जस्तै यसको चाहिँ ओनरहरू तपाईँहरूलाई ओनरै बनाइयो सुरुमा, हो, तपाईँहरू ओनरै हुनुभयो, तपाईँले लगानी गरेपछि तपाईँ कम्पनीको पार्टनर हुनुभयो भनेर तपाईँहरूलाई इन्भल्भ गरियो होइन त, एउटा कुरो।
हजुर सर। हजुर सर। हजुर
अर्को भनेको तपाईँबाट पनि त अरू बन्यो होला नि त सर, के छ यसमा ल भनिदिनुहोस् त।
हजुर सर, यहाँनिर कस्तो भएको छ भने मान्छेहरूले एकजनाले अर्कोलाई बनाउने, अर्कोले अर्कोलाई बनाउने, यहाँ धेरैजना मान्छेहरूको आफ्नै आफन्त नातापाता परेको कारणले गर्दा बोल्न सक्नु भएको छैन। कसरी भने जस्तो मेरो कोही नातापाता थियो मलाई जोड्ने मान्छे, म उसको विरुद्ध जान सकिनँ भने, जान चाहिनँ भने त्यहीँबाट ब्रेकडाउन भयो कि यिनीहरूले। त्यो कारणले गर्दा पनि मार्केटिङ गर्दा पहिला आफ्नो मान्छे जोड है, आफ्नो यो राम्रो चिजमा चाहिँ आफ्नो मान्छे हुनुपर्छ, पहिला आफ्नो मान्छेलाई बनाउनु पर्छ, त्यसपछि बल्ल अरूलाई खोज्दै जाने हो भनेर त्यो बोल्नुको कारण चाहिँ यिनीहरूले आफ्नो आफ्नो मान्छे जोड्यो भने भोलि बिहान आफन्तीलाई विरोध गर्न केस गर्न जाँदैन, केस गर्न नगइसकेपछि त हामी बचिन्छ भनेर यहाँ धेरै धेरै थरीका ट्रिकहरू लगाइएको रहेछ सर अहिले आएर एनालाइसिस गर्दाखेरि।
एक्ज्याक्टली सर, मैले तपाईँहरूलाई यहीँ पक्डिन खोजेको हो क्या एउटा कुरो चाहिँ यो, किन भन्दाखेरि सम्पूर्ण नेपालीलाई थाहा हुनुपर्छ कि कति कुरा तपाईँहरूले आफ्नो हिसाबले भन्नुहुन्छ, तर हामी एउटा स्वतन्त्र नेपालीको हिसाबले त बुझ्दै जाँदा तपाईँसँग पनि त पीडित भएको केही व्यक्तिहरू होला नि हाइपर सर, छैनन् र भन्नुहोस् त, अनेस्टली भन्नुहोस् है।
हजुर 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 हजुर, एकजना हुनुहुन्छ, कानुनी रूपमा आउनु भएको छ उहाँलाई, हामी कानुनी रूपमा अगाडि बढेका छौँ सर।
त्यो त्यसको रेस्पोन्सिबिलिटी त हजुरले लिनुपर्छ नि होइन?
हजुर हजुर।
हो, त्यस्तै तपाईँलाई जसले जोड्यो तपाईँको रेस्पोन्सिबिलिटी उसले लिनु पर्यो, अर्कोले त अर्कोलाई जोड्यो त्यसले लिनु पर्यो होइन?
हजुर हजुर।
मलाई चाहिँ त्यस्तो लाग्यो सर, त्यो भएको कारणले यसमा हजुर।
र pharmacy sir, pharmacy sir, pharmacy sir,
फार्मेसीजी एकछिन बिजी हुनुभयो होइन, जस्तो एउटा कुरा सोधिहालौँ है।
एकचोटि त्यो उदय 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 ए सुन्नु न भाइ, उदय कठायतजीको चाहिँ 16 लाख चाहिँ कसरी डुबेर चाहिँ सोधिनु त अलबहादुरजी।
ल ल उदयजी, ल कुरा राख्नुहोस् त।
हुन्छ सर, सबैले ढिलाइ भए पनि नयाँ वर्षको शुभकामना। सबैलाई नमस्ते है सरहरू। यो चाहिँ के हुँदो रहेछ भने सर, मैले चाहिँ सुरुमा एउटा तिनीहरूले आधिकारिक रूपमा जस्तो देखिने गरी एउटा वेबसाइट बनाएको थियो, मैले चाहिँ भएको कुरा है चाहिँ, अरू चाहिँ त्यति मलाई थाहा भएन सर। अनि त्यो वेबसाइटसँग चाहिँ तिनीहरूको टेलिग्रामदेखि वाट्सएप नम्बरसम्म लिङ्क गरेको हुँदो रहेछ। त्यसमा क्लिक गर्ने बित्तिकै तिनीहरूको विदेशी नम्बर राखेर अथवा नेपाली नै चलाउने गरी नम्बर चाहिँ विदेशी राख्ने, अनि चलाउँदा चाहिँ त्यो नेपाली नै चलाउँदो रहेछन्। अनि पछि त्यो उसको पर्सनल वाट्सएपमा मेसेज जान्छ, म यसमा इन्ट्रेस्ट छु अथवा यति गुणा यति दिनपछि हाम्रो यति पर्सेन्ट आउँछ, यति रकम लगानी गऱ्यो भने सामानहरूको मेटेरियल देखाएर यो सामानमा यति पर्सेन्ट कमिसन आउँछ है, तपाईँले यति लगानी गर्नुपर्छ है भनेर देखाउँछ। त्यसले त्यो देखाइसकेपछि टास्क जस्तै देखाउँछ। अहिले हाम्रो हाइपर सरले धेरै भनिसक्नुभयो, त्यसमा थोरै मैले थपेको छु, त्यसमा अरू केही पनि छैन। अनि त्यो टास्कको फिक्स एमाउन्ट हुन्छ, सुरुदेखि तपाईँको 3000देखि पछि बिस्तारै बढ्दै बढ्दै जाँदाखेरि तपाईँको 5-6 लाखसम्म एउटा मेटेरियलको मूल्य देखाउँछ। अनि त्यसले चाहिँ हाम्रो आइडी बनाउन लगाउँछ, उसैले उताबाट लिङ्क पठाएर त्यसमा आइडी बनाउनुहोस्, यो लिङ्कमा क्लिक गर्नुहोस्, तपाईँको फोन नम्बर डाल्नुहोस् भनेर सबै प्रोसेसहरू गराएर चाहिँ एउटा फेक आइडी जस्तै बनाउँदो रहेछ तिनीहरूले। अनि त्यो आइडीमा यो लगइन गर्नुहोस् भनेर पासवर्ड पनि उनीहरूलाई दिन्छ, त्यहीँबाट दिन्छ। युजर नेम पनि उनीहरूले हामीले जे जे नाम दिएको छ त्यही नाम राखेर चाहिँ उनीहरूले राखिदिएर पठाउँदो रहेछ। पठाइसकेपछि अनि त्यसमा सुरुमा चाहिँ 250देखि तपाईँको 1000 रुपियाँसम्म उसले ल तपाईँको यो एकाउन्ट ओपन गरेकोमा तपाईँलाई बोनस भनेर एकाउन्टमा देखाउँछ। त्यो देखाइसकेपछि बिस्तारै त्यो फेरि त्यही वाट्सएपमा अथवा टेलिग्राममा, अरू त्यो वाट्सएप र टेलिग्राममै भेटेको छु त्यो प्रायः जसो चाहिँ म्याक्सिमम् चाहिँ टेलिग्राममा चाहिँ। अनि त्यसले चाहिँ फेरि अर्कोसँग लिङ्क गराउँछ, ल तपाईँले 2-3 हजार रुपियाँ पे गर्नुहोस्, तपाईँको एकाउन्टमा 20% 10% जोडेर आउँछ भन्छ। अनि त्यो यत्तिकै भन्ने बित्तिकै त्यो 2-4 हजार रुपियाँ जसले पनि हाल्दो रहेछ। 2-4 हजार हालिसकेपछि फेरि त्यसले चाहिँ अर्को व्यक्तिसँग ल अब मेरो काम यति हो, यो म्यानेजरसँग कुरा गर्नुहोस् भने उसको चाहिँ टेलिग्रामको अथवा वाट्सएपको लिङ्क उसँग उसको पठाइसकेपछि त्यो अनि उसँग कुरा गर्नुपर्ने। तपाईँको त्यो आइडीको स्क्रिनसट मलाई पठाउनुहोस् भन्छ, म एक्टिभ गरिदिन्छु, म म्यानेजर हुँ भन्छ, अनि कोअर्डिनेटर भन्छ, के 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 भन्छ। त्यो सबै नेपालीहरूको मातहतमा विदेशीको एकाउन्टमा चलाउँदो रहेछन्। अनि त्यसले चाहिँ सबै पठाउँदाखेरि फेरि नेपाली बैङ्कको क्युआर पठाउँछ। त्यो बैङ्कमा क्युआरमा यति एकाउन्ट जम्मा गर्नुहोस् भन्छ, त्यो रकम फेरि आइडीमा जोडिएको देखाउँछ। त्यसरी हुँदा हुँदा जाँदा जाँदाखेरि 2000, 5000, 10,000को सामान हुँदाखेरि फेरि त्यसले लगभग मैले 10सम्मको सामान कम्प्लिट गरिसकेपछि उसले 16 लाख दिन्छु भनेर त्यो आइडीमा देखाएको थियो। अनि फेरि के भने त्यसले ब्याङ्क म्यानेजमेन्ट सिस्टम भन्यो, त्यो निकाल्नलाई यत्रो रकम निकाल्नलाई फेरि पैसा चाहिन्छ भनेर फेरि 4.5 माग्यो। त्यो 4.5 पनि गरेँ, लगभग 14 जति भयो। फेरि के भन्छ भने फेरि हामीले यो कमिसन चाहिन्छ भन्छ, 20% 22% भन्छ। त्यसो गर्दा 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 अन्तिममा चाहिँ केही विकल्प भएन। नभइसकेपछि फेरि मैले 2-4 दिन त्यसले मेसेज गरेको गरी गर्छ। फेरि बिहान 9 बजे अफिस भन्छ, बेलुका 8 बजीसम्म त्यसले ठ्याक्कै बन्द गर्छ फेरि अफिस टाइम जस्तै फेरि झुक्क्याएर के मान्छेलाई यो रियल हो भनेर। बेलुका 9-10 बजे पछाडि त्यसले मेसेज गर्न छोड्छ। बिहान ठ्याक्क 9 बजीभन्दा अगाडि खोल्दा नि खोल्दैन, 9देखि अफिस टाइम जस्तै एउटा तिनीहरूको सिस्टम मिलाएको हुँदो रहेछ। त्यो मिलाइसकेपछि अन्तिममा चाहिँ मैले ल 5-6 दिनसम्म मैले त्यसको रिप्लाई पनि दिइनँ। अनि त्यसपछि मैले त्यसले पे गर्नुहोस्, यति पे गर्नुहोस्, तपाईँको फेरि यति तपाईँ कमिसन आउँछ, सबै देखाउँछ। त्यो सबै जति ट्रान्जेक्सन भएको छ नि त्यो सबै नेपालीहरूको सबैको ब्याङ्कमा क्युआर छ, क्युआरको ब्याङ्क स्टेटमेन्ट छ, अनि मोबाइल ब्याङ्किङको गरेकोहरू छ। त्यति गरिसकेपछि अन्तिममा चाहिँ अब तपाईँले यो गर्नु भएन भने तपाईँको एकाउन्ट ब्लक हुन्छ अथवा तपाईँको रकम पाइँदैन भनेर फेरि त्यसले चेतावनी जस्तो दिन्छ। चेतावनी दिँदा फेरि पनि फेरि पे गरेन भने 2-4 दिनपछि त्यो एकाउन्ट बिस्तारै पछि खोल्न पनि त्यो लगइन गर्दाखेरि फेरि त्यो खोल्दै खोल्दैन। फेरि त्यसैलाई रिक्वेस्ट गरेर फेरि खोल्न लाउनु पर्ने रहेछ। त्यसले आफूले गरे आउँदो रहेछ, तिनीहरूले आफ्नै हातमा खोल्न बन्द गर्ने त्यो फेकमा यति रकम पनि एमाउन्ट पनि देखाएको थियो त्यो आइडीमा। त्यो आइडीमा देखाइसकेपछि पछि हाम्रो दुईजना अरू साथीहरूसँग यस्तै भेट हुँदाखेरि उनीहरूले भने कि मेरो पनि यसरी गएको छ। अनि मैले यही केसमा टेकुमा पनि गएको थिएँ। टेकुमा अनि पुलिसहरूले पनि तिनीहरूले पनि एउटा चेन जस्तै हुँदो रहेछ कि उनीहरूको त्यो खाता नम्बर माग्दो रहेछ, तँलाई 2% 3% तँलाई दिन्छु, तेरो खातामा दे, यति रकम तेरो खातामा छ, यति रकम मलाई पठाइदियो भनेर उसले अर्काको नेपालीको खातामा मागेर उसँग अर्को लिङ्क भने यो अहिले कस्तो यो क्राइम चेन जस्तै यो एउटा ब्युरो नै तिनीहरूले ठगको बनाएर हुँदो रहेछ कि जो खाता दिने व्यक्ति पनि ठगिएको हुँदो रहेछ, त्यो खाताको मान्छे पनि बेग्लै, फेरि उसले चाहिँ अर्को व्यक्तिले मागेर के हुन्छ, तेरो खाताको क्युआर मलाई पठाइदिए, तेरो खातामा यति पैसा आउँछ, यति पर्सेन्ट मलाई, यति पर्सेन्ट तँलाई दिन्छु भनेर फेरि उसले केही पर्सेन्ट राखेर केही रकम उसले ट्रान्सफर गर्दो रहेछ। यसरी गर्दै गर्दै जाँदाखेरि धेरैहरू ल मैले यस्तो भेटेँ सर होइन। त्यही भएर यो विषयमा धेरै मैले योभन्दा धेरै चाहिँ केही भन्न सकिनँ।
उदयजी, पुलिसकोमा जाँदा के हुन्छ अरे?
हजुर हजुर।
फेरि एकचोटि भन्नुहोस् त, पुलिसकोमा कम्प्लेन गर्न गयो अनि के हुन्छ अरे?
उनीहरूले के भन्छ भने हामीलाई सोधेर दिया हो, अब कसलाईको विश्वास राखेर दिया हो, यस्तो हामीले न्युज हुँदा हुँदै हामीले यो स्क्याम हो भन्दा भन्दै हामीले अब त्योमा हामी उत्तरदायी हुँदैनौँ, हामी प्रोसेस चाहिँ गर्छौँ, तर यसको ग्यारेन्टी चाहिँ हुँदैन भन्ने जवाफ आउँछ कि उनीहरू।
नागरिक अनि
पर्सेन्ट 45%सम्म देखाएको
अनि त्यसले पछाडि
तपाईँहरूलाई फेरि
थियो सर त्यसले चाहिँ।
अर्को
ल हेर्नु त,
अर्को चाहिँ के गर्यो भने सर, जब चाहिँ मेरो त्यहाँ जब चाहिँ मेरो त्यहाँ
अर्को चाहिँ के गर्यो भने सर, अर्को व्यक्तिलाई चाहिँ ठग्नलाई, अर्को व्यक्तिलाई चाहिँ ठग्नलाई, यो व्यक्तिले मेरो नम्बर यो व्यक्तिलाई मेरो नम्बर
यो व्यक्तिले तपाईँको यो व्यक्तिलाई तपाईँको अरूलाई बाँडेर मलाई फोन गर्ने कि अरूलाई बाँडेर चाहिँ मलाई फोन गर्ने कि अनि तपाईँले मेरो रकम
फार्मेसी सर, यो फार्मेसी सर, यो सरले र हाम्रो हाइपर सरले एउटा कुरा
हजुर
के छुटाउनु भयो भने यो प्रोइलाइट क्लब लिमिटेडमा चाहिँ
यो युके लिमिटेडमा चाहिँ
पिएचडी होल्डरको चाहिँ कम्पनी, भन्दा बढी चाहिँ
पिएचडी होल्डरको चाहिँ 1000 जना भन्दा बढी चाहिँ विदेशका
बुद्धिजीवीहरूको युकेको कम्पनी भनेर प्रचार गरियो र त्यो कम्पनीले पोर्तुगलमा चाहिँ ठुलो
कम्पनीले रूपमा जग्गामा त्यो जग्गामा
जग्गा किनेको र जग्गा किनेको र 4 star 5 star 4 star होटलहरू, लेभलका होटलहरू, त्यहाँ फार्म हाउसहरू फार्म हाउसहरू ओनरसिप पाउने
त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ विभिन्न किसिमका सबैले चाहिँ सबैले चाहिँ ओनरसिप पाउने
भनेर 10,000 डलर त्यहाँ पनि उठाइसकेर एकाउन्टमा गइसकेपछि त्यो पैसा चाहिँ मान्छेहरूको अनुमति बिना, हाइपरतिर
उठाइसकेर एकाउन्टमा गइसकेपछि यिनीहरूले त्यो मान्छेहरूको अनुमति बिना, एग्रिमेन्ट बिना उनीहरूले चाहिँ हाइपरतिर हाइपर फन्डमा तपाईँको दुबईमा तपाईँको चाहिँ
जाग दिए के। फेरि तपाईँको दुबईमा चाहिँ अहिलेको के अरे अग्लो जस्तो बिल्डिङ चाहिँ बनाउने पनि स्ट्याचु यिनीहरूले चाहिँ त्यो देखाए,
के अरे अग्लो जस्तो बिल्डिङ पनि स्ट्याचु यिनीहरूले यिनीहरूले दुनियाँभर देखाए, यिनीहरूले दुनियाँभर देखाए,
त्यहाँ इजिली नेपाली के यिनीहरूले चाहिँ फिजिकल प्रडक्ट फिजिकल प्रडक्ट यिनीहरूले चाहिँ त्यो प्रेजेन्टेसनै देखाएर ठगेको हो कि।
इजिली ठगे यिनीहरूले चाहिँ त्यो प्रेजेन्टेसनै देखाएर कुरा लाग्दैन हाम्रा नेपालका कुरा लाग्दैन हाम्रा नेपालका सांसदहरू पनि यसमा फसे, मन्त्रीहरू पनि यसमा फसे, आज उनीहरू बोल्नु कसरी बोल्नु, हामीलाई नै डुबाइदियो भन्लान्, हामीलाई नै डुबाइदियो भन्लान्, के लाग्दैन तपाईँहरूलाई, के
होइन डुबेका छन् यो चाहिँ, यो होइन डुबेका छन् यो चाहिँ, यो
बिहान पनि हिजो पनि भन्नुभएको थियो नि।
नमस्कार है सबैजनालाई, नमस्कार है सबैजनालाई।
N1R ले बोल्नुहोस् त ल।
अनि हाम्रो उद्धव सरले कसले भन्नुभयो, पुलिसले चाहिँ हामीलाई सोधेर दियो र पुलिसले चाहिँ हामीलाई सोधेर दियो र हामीले पछि सूचना हाल्या त भन्ने कुरा हो। हाल्या त भन्ने कुरा कतिजना पुलिसले नै हालेछन् होला।
कतिजना पुलिसले नै हालेछन् होला,
पुलिसमै जागिर गरेर अहिले म हिजो पुलिसमै जागिर गरेर अहिले म छोडेर बाहिर मेरो घर चाहिँ रोल्पा हो होइन, मेरो नाम चाहिँ नरेश।
मेरो घर चाहिँ रोल्पा हो होइन,
यो अहिलेको हाम्रो परिवर्तन गाउँपालिका
यो अहिले रोल्पाबाट मात्रै तपाईँको 200-300 मात्रै तपाईँको 200-300 रोल्पातिरबाट मात्रै गयो होला
यो हाइपर र इन्फिनिटीमा, यो हाइपर र इन्फिनिटीमा
राज्यले चाहिँ यो दृष्टिकोणले हेर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ तपाईँहरूले छलफल गर्नुभयो होइन, हाम्रो सरले छलफल गराउनुहुन्छ, सरले हुनुहुन्छ, सबै सरहरू हुनुहुन्छ होइन, सबै सरहरू।
अब यो कुरा
कुरालाई युट्युब भरि छरपष्ट बनाउनु पर्छ सर, छरपष्ट बनाउनु पर्छ सर।
हजुर।
लागि युट्युब भरि छरपष्ट बनाउनु पर्छ, भरि छरपष्ट बनाउनु पर्छ यो कुरालाई। नेपालभरिका जति यहाँ भेला हुनुहोस् भन्ने बनाउनु पर्छ, भेला हुनुहोस् भन्ने बनाउनु
यो सहकारी काण्ड त खासै
यो सहकारी काण्ड त खासै त्योभन्दा ठुलो होइन जस्तो लाग्छ, 200-300 गुणा ठुलो काण्ड चाहिँ हो जस्तो लाग्छ, हाइपर र इन्फिनिटी हो जस्तो लाग्छ।
200-300 गुणा ठुलो काण्ड चाहिँ
पैसा पनि यतैतिर गएको होला नि त सर, के काण्ड
होइन, काण्ड त छ कि होइन, त्यही त भनेको त यो त्योभन्दा
त्यही त भनेको यो त्योभन्दा ठुलो काण्ड हो। हेर्नुहोस्, मैले थाहा भएको रोल्पा जिल्लामा मलेसियातिर गएर कमाएको 10 लाख, 15 लाख, 20 लाख, 10 लाख, 50 लाखसम्म हालेको मान्छे देखेको छु मैले होइन।
50 लाखसम्म हालेको मान्छे अब तिनीहरू कसरी बाँचिरहेका त्यो हिसाबले गर्दाखेरि गर्दाखेरि राज्यले यो दायित्व
अब तिनीहरू कसरी राज्यले
तपाईँ 50 लाखको कुरा गर्नुहुन्छ, मान्छेले यहाँ 50 करोड मान्छेले यहाँ 50 करोड
होइन, 50 करोड हाल्ने त होइन, 50 करोड हाल्ने त माथि अब अलिकति रोल्पाको जस्तो ठाउँ, अब अलिकति रोल्पाको जस्तो ठाउँ अलिकति
र त्यहाँको चाहिँ अब उत्पादन रोजगार प्रणालीलाई हेर्नुभयो भने
त्यहाँको चाहिँ अब उत्पादन रोजगार प्रणालीलाई हेर्नुभयो भने
रोल्पाको अब एउटा विकट
क्षेत्रतिरका मान्छे त्यो 200 करोड जस्तै हो कि
बिचरा करोड जस्तै हो कि मेहनत गरेर बचाएको त्यो बिचरा एउटा शिक्षाको कमी
बिचरा कत्रो थियो मेहनत गरेर बचाएको त्यो बिचरा एउटा शिक्षाको कमी भयो
जे हिसाबले भए पनि
जे हिसाबले भए पनि चाहिँ सचेत
राज्यले बनाउन
नागरिकलाई चाहिँ एउटा जिम्मेवार भूमिका निर्वाह गर्न लायक सामाजिक संरचना अथवा
नागरिकलाई चाहिँ एउटा जिम्मेवार भूमिका निर्वाह गर्न शैक्षिक संरचना अथवा शैक्षिक मान्छे नगराउन सक्दाखेरि
नगराउन सक्दाखेरि होइन, यो कुरालाई भन्ने कुरा चाहिँ तब हामीले हेर्ने कुरा चाहिँ तब हामीले हेर्नु
होइन, यो कुरालाई
केही हिसाबले यो मुद्दा अगाडि बढेको छ, मुद्दा अगाडि बढेको छ। के हुन्छ भन्दा अब एउटा के हुन्छ भन्दा अझै सरहरू
म एकछिन 1-2 मिनट बोलौँ, म एकछिन 1-2 मिनट बोलौँ।
बोल्न।
मैले अहिले 10 लाख रुपियाँ
मैले अहिले 10 लाख रुपियाँ
व्यापार गर्नलाई पैसा मागेको, मलाई कसैले पत्याउँदैन।
2 लाख रुपियाँ लिनु म व्यापार गर्छु,
2 लाख रुपियाँ लिनु म व्यापार गर्छु, म तिर्छु भन्छ, बाहिरको बाहिरको विदेशी मान्छेलाई 15 लाख तपाईँले त्यहाँको डकुमेन्ट नपत्याइदिने तपाईँहरूले होइन।
तपाईँहरू 50 लाख तपाईँहरू 50 लाख 15 लाख तपाईँले त्यहाँको डकुमेन्ट यो गजब छ क्या, यो गजब लागेको छ
गजब छ क्या, यो गजब लागेको छ क्या मलाई, यो गजब पनि लाग्यो क्या तपाईँहरूलाई, मलाई राम्रो पनि लाग्यो,
अजय सरको पार्टनरले म छोड्छु, अब के अरू काम गर्छु, तपाईँ लिनुहोस् बिजनेस भनेर 10 लाख बिजनेस भनेर 10 लाख दिनुपर्ने, तपाईँलाई टाउको दुखाइ अहिले टाउको
पार्टनरको दिनुपर्ने, तपाईँलाई होइन कसम हो नि वास्तवमा सिधो हामी त यहाँ
हो नि वास्तवमा सिधो हामी त यहाँ अहिले 5 लाख रुपियाँ
यहाँ अहिले 5 लाख रुपियाँ छोडिदिनु त्यो
तपाईँको कहीँ जानु पऱ्यो, पसलेले पनि दिन्न कि त्यो उसले उसले सहकारीले पनि दिन्न, कसले पनि दिन्न कि यति सजिलोसँग यिनीहरूको पैसा
पसलेले पनि दिन्न कि त्यो सहकारीले पनि यति सजिलोसँग यिनीहरूको पैसा बाहिरबाट
कसम यहाँका मान्छेहरू हामी काम गरेर
यहाँका मान्छेहरू हामी काम गरेर खाने मान्छेले कसैले पनि पत्याउँदैन कि कसैले यो अहिले औषधि 500 दिएर भने दिन्न, 2000 रुपियाँ सर्लक्कै 2000 रुपियाँ सर्लक्कै यो नेपाली बिग्रिएको कारण यहाँ तपाईँहरूले यार यहाँ त्यस्तो स्क्यामहरू आउँदैन हाम्रो।
जति तपाईँको, यो अहिले औषधि उपचारलाई यहाँ चाहिँ 500 दिएर भने दिन्न, भट्टीभरि यो नेपाली बिग्रिएको कारण यहाँ तपाईँहरूले त्यो कुरा त्यो कुरा
अब यस विषयमा उहाँहरूले चाहिँ अलि यो अलि माथिको अलि त हाई लेभलको कुरा गर्नुभयो होला। म तपाईँको स्थानीय लोकल लेभलको नेपालको एउटा ग्रामीण भूभागको त्यहाँ मान्छे कसरी लगानी गरे, कसरी विदेशी कहाँ पुग्यो भन्ने कुराहरूलाई म मेरो दृष्टिकोणमा हेर्दाखेरि के छ भने दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, यसलाई छानबिनको बाटोमा ल्याउनु पर्यो भने कि चाहिँ तपाईँको जुन चेन भन्यो त्यस्तै चेन भन्ने
बोल्नु न बोल्नु,
दुईजना समात्यो, त्यो चेन मार्फत के भइरहेछ भन्ने थाहै पाएन।
त्यस्तो होइन सर, अब एउटै विकल्प मैले देखेको
चाहिँ तपाईँको नेपालमा पनि होइन कि चाहिँ नेपालमा पनि उनी एजेन्ट राख्यो, हेर्नुहोस् त्यो दुईटा मध्ये एउटा छ होइन। एजेन्ट राखेको हो भनेपछि त्यो नेपालका नेता पनि स्वयं एजेन्ट हुन सक्छन् अथवा नेपालको बौद्धिक लेभलको मान्छे पनि स्वयं चाहिँ त्यसको चाहिँ एजेन्ट हुन सक्छ होइन। यो सामान्य किसिमको चाहिँ सोच भएको मान्छेले गर्ने चिज होइन क्या यो त। तपाईँको अब टेक्नोलोजीको एकदम भरपुर प्रयोग गरेको छ होइन।
यो अजय दाईले भने जस्तो घाँस भन्छन्, घाँस भन्नुहुन्छ नि, घाँस चाहिँ राम्रै हाल्दो रहेछ कि अजय दाई।
राम्रो घाँस हाले, राम्रो सबैलाई सजिलो पैसा चाहिने, मेहनत गर्नु नपर्ने।
9 to 5 को ड्युटी ट्याक्क लाएर अनलाइनमा ठक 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 ल यो हाल्नुहोस्, यो गरियो, तपाईँको यति आयो, यहाँ यति गयो, यति कमिसन भयो, ल यतिजना खोज्नुहोस्, आफ्नो नजिककोलाई अलि पकड हुन्छ त्यो उसलाई बनाउनुहोस्, भोलि माथि माथि पोजिसनमा गएपछि ऊ अगाडि बढ्छ, तपाईँ अगाडि बढ्नुहुन्छ भन्यो। ओहो, अब यो सञ्जाल त कहाँसम्म होला हो, यो हामीले विचार गरेर
अनि उहाँहरूलाई पनि सजिलो, मेहनत पनि गर्नु पर्ने, केही पनि नगर्ने, क्लिक्क थिचिदियो, क्लिक्क सेयर जस्तो आहा भन्यो, ल्याममा हालिदियो। अब हामी जस्तो पसल लगाएर यो मोबाइलमा 500 खान्छु, यो 1000मा खान्छु, म महिनाको यति लाख कमाउँछु, तेरो ब्याज यसरी तिर्छु भन्दाखेरि पत्याइदिँदैन। सबैभन्दा सजिलो ठग्न तपाईँहरूले त्यसरी सजिलो भएर रहेछ। अब यो त कति लामो होला, कति लामो, यो त सखा पारिसकेको छ यो त पुरै।
यसो गरौँ न अजय सर, अजय सर यसो गरौँ न, यो अलिकति मलमपट्टि लाउने कुरा हो होइन। अब यो नहुनु भइसकेको छ, तपाईँहरू भनेको अभियन्ता हो होइन।
अब यस्तो छ क्या तपाईँको यो
कुन चाहिँले बोले हो, नेटवर्क जिरो रहेछ यार साथीहरू केही।
अब हामीले चाहिँ यसलाई चाहिँ कसरी बुझ्ने कसरी हेर्ने भन्ने कुरामा चाहिँ के छ भने यसको गाउँ गाउँमा जसले एजेन्ट गरायो, मान्छे गरायो, जसले चेन गरायो, त्यो को थियो भनेपछि शिक्षक, बिमाका एजेन्टहरू र विशेष गरेर व्यापारी।
मलाई कसले म्युट हान्दैन म।
हेर्नुहोस्, मुख्य गरेर तिनीहरूले नै नेपालीका गाउँका मान्छेहरूलाई बढी चाहिँ मान्छे बनाउने, पैसा उठाउने, कहाँ पठाउने हो पठाउने भनेको गरेको मैले देखेको है। शिक्षक, बिमा एजेन्ट, अनि तपाईँको सामान्य व्यापारीहरू, अलिकति त्यो अलिकति जस तलमाथि मुभमेन्ट गर्ने व्यापारीहरू, तिनीहरूले नै हाम्रो रोल्पामा विशेष गरेर।
अनि तपाईँलाई के लाग्छ अहिले शिक्षकहरू चाहिँ तलब नपाएर आएको हो कि हाइपरगोमा पैसा तलब नपाएर आएको हो कि हाइपरगोमा पैसा सडकमा निक्लेका हुन् जस्तो लाग्छ है शिक्षकहरू?
होइन, त्यति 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 यस्तो गर्नुहोस्, त्यति चाहिँ होइन। यो चाहिँ यसलाई चाहिँ त्यति पुरै तपाईँको यो 50-50 भन्यो भने चाहिँ ल 10% 15%सम्म चाहिँ त्यसलाई पनि जोड्न सकिन्छ। तर तपाईँको 50%भन्दा माथि लगेर अब बहुमतमा चाहिँ यसलाई हाइपरमा डुबेर भन्न राख्न म चाहिँ सक्दिनँ हेर्नुहोस् होइन। तर तपाईँहरूले बुझ्नुभयो होला होइन।
एउटा कुरा मैले नबुझेको, उदय सरले भन्नुभयो नि त, एउटा कुरा मैले नबुझेको, उदय सरले भन्नुभयो भने ब्याङ्कको क्युआर कोड कसरी प्रोभाइड गर तिनीहरूलाई? क्युआर कोड मार्फत त्यो पैसा विदेश ब्याङ्कको कर्मचारी पनि त्यसमा मिलोमतो छ क्या जस्तो लाग्यो।
यो यस्तो हुन्थ्यो सर, यस्तो होइन, यस्तो थियो सर, कस्तो थियो भने यहाँनिर के भएको रहेछ भने अहिले हामीले त्यो मुद्दा गरिसकेपछि यी कुराहरू मैले फेरि सबैलाई, हाम्रो कति 252 जना हुनुहुन्छ, सबैजनालाई कृपया आफ्नो ब्याङ्कको खाता नम्बर आफ्नो आफन्तभन्दा सकभर आफूले मात्रै युज गर्ने, नभए आफ्नो आफन्तलाई चिनेको मान्छे, राम्रो जेन्युन मान्छेलाई मात्रै दिने, अपरिचित मान्छेहरूलाई दिने काम नगर्नुहोला। किनभने हामीले गरेको यो हाइपरको मुद्दाले यहाँ धेरै त्यही क्युआर कोड पहिला त्यो बेलामा वास्ता गरेनन्, मेरो पैसा कहाँबाट कसले दिएको छ, के गरेको छ थाहा छैन, पैसा कहाँबाट आयो, कसलाई दियो, कसले लयो त्यो पनि थाहा छैन, त्यसरी त्यहाँ ट्रान्जेक्सन भएका छन्। इक्जाम्पल जस्तो मैले एकजना मान्छे जोडेँ, मैले जोड्दाखेरि मलाई जसले जोडेको थियो, किनभने खाता त उनीहरूले खोलिदिन्थे, ती मान्छेले कसको ब्याङ्क एकाउन्ट दिए मलाई थाहा छैन। यो मैले चाहिँ के गरेँ, मैले तलको मान्छेलाई दिएँ, त्यो दिएको मान्छेले के गर्यो, पैसा हाल्यो, हामीसँग प्रुफ छ। त्यो प्रुफहरूको आधारमा हामीले केस चलाउँदाखेरि अहिले कुनै आफ्नो पर्सनल लेनदेन भएका मान्छेहरूसम्म पनि तानिएका छन्। कारण यो ब्याङ्क खाता अरूलाई चलाउन दिनको कारणले गर्दा। त्यो भएर ब्याङ्क खाता पनि अरूलाई चलाउन दिने काम राम्रो होइन है। कसैले दिनुभएको छ भने हुनसक्छ राम्रो उद्देश्यले तपाईँलाई भनिएको हुनसक्छ, त्यहाँ उद्देश्य नराम्रो भएर पनि कालो पैसा पनि आएको हुनसक्छ। सचेत रहनु होला। यो मैले कसरी क्युआर कोड कसरी आउँथे भन्ने उदाहरण दिँदाखेरि मलाई कसले जोड्यो, मेरो मभन्दा एकजना माथिको साथीले जोड्यो, उसलाई अरू कसैले जोडेको छ। यिनीहरू के हुँदो रहेछ भने त्यो चेन भएको हुनाले कसकोबाट पैसा कहाँ के गर्न सकिन्छ भन्ने यिनीहरूको छलफल हुँदो रहेछ, मिटिङ हुँदो रहेछ। त्यो मिटिङबाट ल यसकोमा यति पैसा छ, त्यो पैसाले उसको नयाँ एकाउन्ट यहाँ खोल्ने, त्यो खोल्ने गर्ने, यी मिटिङहरू भइसकेपछि कसको ब्याङ्कको क्युआर आउँछ त्यो थाहै हुँदैन सर। अनि त्यसमा पैसा हालिदिएपछि यिनीहरूले फेरि हाम्रो एकाउन्ट एक्टिभ गरिदिने, चलाइदिने हुने भएको हुनाले यहाँबाट त्यो क्युआर कोड सर सुन्दाखेरि त आश्चर्य लाग्दो छ, तर त्यहाँ भित्र भएको रियल खेल चाहिँ त्यस्तो थियो सर। किनभने यहाँ एक आपसमा त्यो एकदेखि माथिल्लो स्टेपसम्म चिनिने, त्योभन्दा अझै माथिको मान्छेहरूलाई नचिनिने भएको हुनाले थाहा हुँदैन कि कसको ब्याङ्कको क्युआर कोड आएको छ भन्ने।
ए, त्यो सबै लिङ्क रहेछ तलदेखि माथि सबै लिङ्क।
सायद बुझ्नुभयो कि सरले, कि मैले बुझाउन सकिनँ?
चिरञ्जीवी सर र फार्मेसी सरलाई म एउटा कुरा के भन्न चाहन्छु भने, सरी म बिचमा बोलेँ। अब यहाँ अब हामी बोल्दाखेरि अब धेरै मान्छेहरूले के हुन्छ, नेपालमा केही पनि भएको छैन, खालि सरकारको विरोध मात्रै गर्ने, अब अलि त आफू पोजिटिभ हुनु छैन, जनता पनि हामी खराब छौँ भन्छौँ। यो कुरा पनि सत्य हो। तर अर्को कुरा के पनि सत्य हो भनेपछि राज्यभित्रका समस्याहरूको समाधान गर्ने भनेको सरकारले हो, होइन? यो कुराहरूमा देशभित्रका यी समस्याहरू आएका छन्, यो ब्याङ्कहरूमा तपाईँको पैसा कहाँदेखि कसले हालेको छ, के छ, यो त सारा चिजहरूसँग चाहिँ सम्बन्धित छ नि त। यिनी त एकसँग एकले अर्कोसँग लिङ्केज भएरै काम भइरहेछन्। हेर्नुहोस्, यो कुराहरू जति सरकारले चाहिँ नियन्त्रण गर्नुपर्ने हो आफ्नो चाहिँ।
फार्मेसीजी म बोलौँ है, धेरै बेर सुने मैले।
हजुर सर, अगाडि बढ्नु होला।
सर बोल्नुहोस्।
ल राजाजी राख्नुहोस् कुरा, तपाईँलाई पनि थाहा छ भने।
मेरो पालो आएको हो। सबैलाई नमस्कार। अनि विशेष गरी हाम्रो अल्पयात्रीजीलाई जे भए पनि दुई शब्द राख्ने अवसर दिनुहुन्छ है। अब धेरै ठुलो भिक्टिम त मैले भनिनँ, मलाई सरहरूको कुरा धेरै सुने सर है। मैले हिजोदेखि नै सुनिरहेको छु, मैले प्रतिक्रिया पनि जनाएको छैन। यो रियलमा तपाईँको आएको 2017-18 हो। मेरो एकजना आफ्नै आफन्तले थोरै पैसा हालिदिनु भएछ। त्यो एकाउन्ट चाहिँ नि दुबईबाट मात्र अपडेट हुन्थ्यो। नेपालमा चाहिँ त्यति बेला नै नेपाल सरकारले जानकारी गराएको थियो सर यो विषयमा है। पहिलो कुरा यसलाई यसरी बुझ्नु पर्यो। अनि यो बिचमा धेरै वर्षहरू गुज्रिए सर, धेरै कुराहरू गुज्रिए। यति ठुलो स्क्याम चाहिँ एउटा जिल्ला अदालतमा, एउटा ललितपुरको जिल्ला अदालतमा मात्रै केस छ भनेर भन्दा यसले धेरै आशंकाहरू पनि पैदा गर्छ। हालाकि त्यसमा मेरो पनि केही पैसा आफन्तले हालिदिएको भएर मैले उहाँलाई पैसा तिरेँ र मैले मेरो पछाडिको मान्छे बनाइनँ, प्रष्ट कुरा। म अन्तिम त्यो सहभागी हो, त्यस पछाडि मैले सहभागिता जनाइनँ र म कसैलाई हाल्न पनि भनिनँ, किनभने त्यो अलिकति मैले चाहिँ उहाँको वचन काट्न नसकेर हुन्छ त नि पहिलो किस्तासम्म गरिदिनु के अरे राम्रै भएछ भन्ने कुरा मैले बुझेपछि मेरै एकजना मान्छेले, सरकारी तौरकै मान्छेले, ब्याङ्कमा जागिर खाने साथी नै भनौँ, उहाँले यो त यति ठुलो खराब काम हो नि किन भनिहाल्यौ, अब चाहिँ त्यो चाहिँ बन्द गर भनेपछि म आफै त्यो अकाउन्टमा आफै पासवर्ड आफैलाई हुन्छ सर। यो कुरा खोल्न परेपछि मजाले खोल्नुपर्छ सर है। पासवर्ड सबै तपाईँहरू भिक्टिम भएका सबैसँग पासवर्ड हुन्छ सर। त्यो इमेल इन्टरनेटको एउटा सामान्य पासवर्ड मात्रै चल्ने हो। त्यसमा क्रिप्टो करेन्सी, लिथिनियम अनि के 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 यस्तै नाम भएका अरू कोइनहरू पनि राखेको हुन्छ, ती चाहिँ अलिक महँगा हुन्छन्, यी चाहिँ सस्ता हुन्थे सर। अब यसलाई मैले कसरी लिन्छु भने सर, यो नेपाल राष्ट्र ब्याङ्कले तपाईँको मुद्रा र मौद्रिक सम्बन्धी कारोबारको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कहाँ पैसा ट्रान्सफर भएको छ भन्ने कुरा चाहिँ नियमन गर्ने निकाय हो है। यसमा यो संलग्नता के हो भने नेपाल राष्ट्र ब्याङ्कका तत्कालीन त्यो क्षेत्रमा काम गर्ने मानिसहरूबाट यो एक्सेस दियो अथवा इन्टरनेटको तपाईँको अहिले ह्याक गर्ने भनिन्छ, त्यो म त्यति टेक्नोलोजी जान्दिनँ, त्यसरी भयो। यो दुईवटा मध्ये एउटा भाग हो सर। किनभने तपाईँ हामीले जसरी पैसा हालिएको छ नि सर, त्यो चाहिँ अवैध रूपमा कारोबार भएर मैले जसलाई पैसा दिएँ मभन्दा माथि 1 लाख च्यानल भए पनि पैसा त अभियसली बाहिर निक्लन पऱ्यो नि त। नेपालबाट हालेको मान्छेको पैसा त निक्लन त विभिन्न माध्यमबाट निक्ल्यो, या त रेमिट्यान्सको रूपमा नेपाल छिर्ने पैसा दुबईबाट पेमेन्ट भएको छ सर, सिधा कुरा, साउदीबाट पेमेन्ट भएको छ, कतारबाट पेमेन्ट भएको छ, नेपालबाट नेपालीले नै पैसा पनि दिएको अवस्था मैले त्यति धेरै देख्दिनँ। किनभने यसमा संलग्न हुने भनेको म्याक्सिमम् यसको हब भनेको दुबई नै हो सर। दुबईमा धेरै ठुला व्यापारी छन्, त्यो सबै कुरा नखोलौँ अहिले होइन, कतिपय कुराहरू उनका निजी कुरा भए त राज्यले जान्ने कुरा, मैले जानेर सक्दिनँ यस्ता विषयहरू। अनि थोरै मलाई यसमा के आशंका लाग्यो भने कहिलेकाहीँ कस्तो हुन्छ भने सर, परिवर्तित विषयहरू चलिरहेको बेलामा अर्को परिवर्तित विषयहरू पनि थपेर आउँछ होइन। अब राज्यले नै नियन्त्रण नगरेको भन्ने कुरा चाहिँ मेरो 100% हो। मैले यसमा चाहिँ त्यो चलाउने स्क्याम गर्ने मान्छे भनेको दोस्रो पक्ष हो, किन भन्दा राज्यले संरक्षण गरेन। कुनै पनि दिन यो विषयमा मुद्दा चलेको छैन क्या सर नेपालमा। नेपालको सरकारी तौरबाट संसदमा यति धेरै पैसा, तपाईँले भनेको पैसा त मैले जिरो पनि मलाई गन्न आउँदैन, त्यति ठुलो जिरो भन्नुभयो होइन, त्यो खालको अङ्क बताउनु भयो। त्यस कारणले हालाकि अब कोही कहाँ छ नेपालीहरू, कोही कहाँ छ, विभिन्न तरिका मान्छेले कमाउने आफ्नो आफ्नो तरिका हुन्छ, कोही कसैले यो तरिका जान्दैन, कसैले जान्दछ, त्यो फरक विषय हो। तर हामीले कसरी उठान गरिरहेछौँ भने हामी पीडित देखाइरहेछौँ क्या सर, हामी पीडित भयौँ, पीडित हो, तर वास्तवमा यो पीडक को भन्दा राज्य हो। राज्य संरचनाबाट संरक्षण नभइकन हामी हाम्रो देशभित्रको सूचना बाहिर जाँदै जाँदैन। त्यो सूचना त राज्यले चुहाएको छ, त्यो ठाउँ राज्यले क्रिएट गरिदिएको छ, त्यो सुविधा राज्यले उनीहरूलाई प्रदान गरिदिएको छ। हामी त राज्य विरुद्ध बोल्नुपर्ने आवाज जस्तो लाग्छ मलाई चाहिँ। हामी के गर्छौँ भने कतिपय अवस्थामा हामी आफ्ना कमजोरीहरूलाई चाहिँ हामी आफै भित्रका मान्छेहरूमा लगेर थोपारिदिन्छौँ। यस्तो स्क्याम गर्नु भने, यो इन्टरनेटको यो खालको सुविधा अरूले पाउनु भने त राज्यले दिएको त्यो सूचनाको काहीँ न काहीँ चुहावट देखिन्छ नि त। भनाइको मतलब के हो भन्दा अहिले जति पनि तपाईँको यो केसलाई सर्वोच्चमा पुगिसक्नुपर्ने, यसको मुद्दा किनारा लागिसक्नुपर्ने, सिबिआईले लिएको कुराहरूमा अहिले जोड दिनुभयो, यसले लियो, ती सबै मान्छेहरू छन्। किनभने ती सबै मान्छेहरू तपाईँ हामीभन्दा छिटो धनी भएका मान्छेहरू छन् क्या त्यहाँ। जो मान्छेहरूलाई तपाईँ हामीले अहिले हामीले यसले गरिदिन्छ भन्छौँ, त्यो तहको मान्छे नै यसरी छिटो धनी भएको मान्छेहरू हो। त्यस कारणले यो चाहिँ डुबेकै पैसा हो, यो फर्केला देला भन्ने कुरा भन्दा मैले मेरो आफन्तलाई के भन्नु, कति कसरी मैले उसलाई भन्न सक्छु, किन भन्दा मभन्दा माथिल्लो फेरि अर्को दाइ पनि फँसिरहेछ भनेपछि उसलाई अब उसको पैसा नि गएको छ फेरि होइन। त्यस कारणले यो कुरा मैले बुझेको यति हो सर है। अब अलि बढी बोल्न मन थियो यति म अझ सरसँग।
राजाजी, एउटा कुरा सोध्न चाहे, यो 2017-18बाट सुरु गरेको भन्नुभयो, अनि त्यति बेलै नेपाल सरकारले चाहिँ जानकारी गरायो भन्नुभयो, के जानकारी गरायो, कस्तो के नगर्नुहोस् भन्यो कि गर्नुहोस् भन्यो कि?
हजुर हजुर। होइन, सामान्य रूपमा यो स्क्याम सम्बन्धी हाइपर मार्केट बिटकोइन, यो के गोल्ड कोइन यसमा लगानी गर्नु हुँदैन भन्ने सूचना चाहिँ नेपाल सरकारले दिइरहेको थियो सर। त्यो दिने एउटा पक्ष भयो होइन, अल्पपछि दिने पक्ष एउटा भयो नि त।
सूचनाको रूपमा दिएको छु मैले भनेर राज्य त्यसरी पनि गएको छ। किन राज्यमा मैले अहिले भने नि धनी छिटो धनी हुने प्रवृत्ति भनेको यो नै हो। यसरी नै धनी भएका मानिसहरूले राज्य चलाइरहेछन्। त्यस कारणले यो कुरा के हुन्छ भन्दा तपाईँलाई एउटा कुरा भनिदिएर अर्को काम भयो भन्ने कुरा त प्रष्ट देखियो नि त। नेपालमा हाइपर मार्केटको त्यो नेटवर्कको त्यो सुविधा कसले छोडिदियो त? कुरा त त्यहाँनिर हो नि त। कति बेला कसको पालामा त्यो त नेपाल राष्ट्र ब्याङ्कको मेरो आफ्नो आशंका, नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति बेगर त अथवा नेपालको इन्टरनेटको त पक्कै पनि सञ्चार मन्त्रालय अन्तर्गत त छ सूचना सम्बन्धीका सबै कुराहरू, उसले एक्सिस नदिकन त कसरी प्रवेश भयो त नेपालमा? कसरी आइडी क्रिएट भयो? क्रिएटै हुँदैन नि। गुगलले तपाईँको आइडी लिनलाई तपाईँले निश्चित एउटा प्रक्रिया पुरा गर्नुहुन्छ, त्यो सुविधा हाम्रो देशमा छ र मैले जिमेल आइडी नेपाल बसेर खोल्न सक्छु नि त। अनि जिमेल आइडी प्रयोग हुन्छ त्यसमा सर। यसको त एकदम इजी एक्सिस दिइरहेको छ नि त गभर्मेन्टले। यो कुरातर्फ पनि हाम्रो ध्यान जानुपर्छ एउटा कुरा। अर्को एउटा कुरा मैले अहिले नम्बर मागेको कुरा चाहिँ अलिक पृथक कुरा, त्यो म अझै सरलाई अहिले पछि फोन गरौँला होइन, अर्कै एउटा विषय छ। त्यो भएर मेरा कुरा के हो भने सर, धेरै पछाडि यो कुराहरू चाहिँ यसरी आइदियो होइन, यो कुरा उहिले सार्वजनिक हुनुपर्थ्यो होइन, त्यसरी सार्वजनिक भएन। यसको त्यहाँ फोटो राखेको मान्छेले त बोलिरहन्थ्यो, मैले पनि हेरिरहेको थिएँ।
ए एकछिन है त राजाजी,
अहिले एकजना सरको प्रोफाइल हेरेँ, त्यो मान्छे नै बोल्थ्यो होइन, मलाई देखाउँदा पनि त्यही मान्छे देखाइएको थियो। तपाईँको केही प्रश्न छ अल्पयात्री सर? म यसको मैले उहाँहरूलाई प्रश्न गर्न चाहन्न होइन।
होइन हजुरसित भन्दा नि म अलिकति घनश्यामजीसित जोडिन चाहेँ।
हजुर
जस्तो घनश्यामजी, अब यसो अब मलाई चाहिँ थाहा थिएन होइन, कतै कतै सुने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ है।
हजुर,
त्यो भएर चाहिँ जस्तो राज्यले अग्रिम सूचना लगभग लगभग ए जागरुक हुनुपर्छ है, यस्तो कुरामा चाहिँ हुनु हुँदैन भन्ने जस्तो कुरा चाहिँ मैले बुझेँ राजाजीकोबाट। र एउटा यहाँ कमेन्ट आइरहेछ हाम्रो के तामाङ भन्ने, आशिष तामाङ भन्नेको, मलाई पनि यो आएको थियो, मैले चाहिँ मानिनँ, म लोभिनँ, तर मसँगै बसेको रुम पार्टनर अथवा मसँगैको साथी दुबईमा कि कहाँ हुनुहुन्छ उहाँ, सायद यसो कुरा त्यहाँ कमेन्ट हेर्दा दुबई जस्तो लाग्यो, मेरो साथीहरू फँसेका छन् भनेर भन्नुभयो। अब तपाईँले राज्यको ढोका घटकच्याउन जाँदा त राज्यले त देखाइदिन्छ हिजोको दिनमा यो यो कुरा नगर भनेको थियो, अब फेरि यहाँ अहिले हाम्रो राजाजीले भने जस्तो इजी एक्सेस दिएको छ, अब जिमेलबाट सबै चिज हुन्थ्यो, अब त्यो भएर राज्य पनि यसो आँखामा पट्टी लाएर बसेको थियो कि भन्ने हुन त मैले नबुझ्या नि हुन सक्छु है। ल मलाई बुझाइदिनुहोस् त, यो कस्तो घन चक्कर हो या?
दुइटै होइन, एकदम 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 राजाजीको कुरा र अल्पयात्रीजीको कुरा एकदमै सर्टकटमा दुइटैको मिक्सअप के भयो, यो चाहिँ ग्लोबल, यो हामी नेपालभित्रको कुरा गरेका छौँ। तर मैले अहिले यहाँ चाहिँ कम्प्युटर खोल्दै राख्दा जर्मनको एउटा सिटीको मेयर पनि जर्मनमा यो चाहिँ नेटवर्किङमा यही नेटवर्किङमा फँसेको छ होइन। र
मैले हजुरलाई एउटा प्रश्न गरेँ के सर, सरहरूलाई मैले एउटा प्रश्न गरेँ है, मैले धेरै सुनेँ हजुरको कुरा।
हजुर हजुर
तपाईँ जर्मन तपाईँ साँच्चै नेपालप्रतिको कुरा हो भने तपाईँ कुनै पनि देशको इक्जाम्पल नदिनुहोस् फर्स्ट।
हजुर,
तपाईँ नेपालमा यो एक्सिस तपाईँ यत्रो मभन्दा धेरै तपाईँसँग सबै इन्टरनेटको तपाईँले सुविधाहरू प्रयोग गर्नुभएको छ, अहिले आएका हाई टेक्नोलोजीदेखि लिएर प्रारम्भको टेक्नोलोजी जान्नुभएको छ, उमेरका हिसाबले पनि, देशमा भएका हिसाबले पनि, अध्ययनका हिसाबले पनि।
यो होइन सर, होइन, म तपाईँलाई
सुन्नु न सर, सुन्नु सर, अब म तपाईँलाई प्रश्न एउटा के गर्छु भने नेपाल सरकारको एक्सिस बिना त्यो कसरी इन्टर हुन्छ, मलाई यसको जवाफ दिनु कि बिना एक्सिस अथवा प्रवेश भयो कुनै कारणले भयो, ह्याक भएर भयो भने पनि त रोक्ने क्षमता त छ त राज्यसँग, छैन र कि हुँदैन सर यस्तो इन्टरनेटमा?
ल दिएँ मैले हजुरलाई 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 दिएँ ल। हजुर
ल घनश्यामजी यसको उत्तर दिनुहोस्, मेरो पनि जोडेर दिनुहोस्, सबैले एकचोटि ट्याप ट्याप गरिदिनुहोस् त, सबैले ट्याप ट्याप गरिदिनुहोस् त एकचोटि।
हजुरलाई हजुरलाई दिएँ मैले। ल सबैले ट्याप ट्याप गरौँ न।
ल
हजुरको पहिला मैले प्रश्नको उत्तर दिएँ, म हजुरलाई टेक्नोलोजीको कुरा म तपाईँलाई दिएँ। टेक्नोलोजीको कुरा चाहिँ नम्बर दुईवटा एक्जाम्पल दिन्छु म तपाईँलाई। मैले नेपालको चाहिँ अहिले भर्खरै पुलिस रिपोर्ट बनाउँदाखेरि अनलाइनबाट चाहिँ तपाईँको 10 मिनटमा चाहिँ नेपालको पुलिस रिपोर्ट संसारको कुनै पनि कुनाबाट बन्छ। तर मैले जर्मन कति एडभान्स छ नेपालभन्दा, तर जर्मनको पुलिस रिपोर्ट बनाउन चाहिँ तपाईँको जर्मनको एम्बेसीमा गएर अथवा उसमा गएर तपाईँको 2 हप्ता 3 हप्ता लाग्छ। टेक्नोलोजीमा नेपाल अगाडि छ। अर्को कुरा आयो इन्टरनेटको कुरा। इन्टरनेटमा त ब्रिटिसको पार्लियामेन्टमा स्कटल्यान्डको एउटा एमपीले चाहिँ भाषण गर्दाखेरि नेपालको याक एभरेस्टको याक फार्ममा वाइफाई लैसक्यो। सर्टेन एउटा व्यक्तिले अमेरिकामा पढेको मान्छेले त्यो भनेको महावीर पुनलाई भन्न खोजेको उसले लैसक्यो, तर मेरो स्कटल्यान्डमा अझैसम्म वाइफाईको सुविधा छैन भनेर ब्रिटिस पार्लियामेन्टमा कम्प्लेन गरेको स्थिति थियो।
टेक्नोलोजीमा, आइटीमा। अनि महावीर पुन यहाँ स्कटल्यान्डमा आउँदाखेरि भनेपछि मलाई त्यो एमपीलाई भेटाइदिएन भनेर भन्नुहुन्थ्यो कि हामीले भेटाउन सकिएन, ऊ होलिडे गएको बेला पर्यो। टेक्नोलोजीमा
सर तपाईँ एकदम राइट पोजिसनमा आउनुभयो सर।
नेपाल अगाडि छ नम्बर 1 है टेक्नोलोजी होइन।
होइन सर, बुझेँ सर, अब कथा नजोडौँ, मैले बुझिसकेँ, सुन्नुहोस्।
अब नम्बर 2मा म हजुरलाई अर्को
होइन सर, बुझिसकेँ, तपाईँको भनाइ बुझिसकेँ। राज्यको पहुँचभन्दा बाहिर इन्टरनेट पनि जान्छ भनेर भन्नुभयो तपाईँले, होइन?
अब राज्य होइन, अब होइन मैले भन्न
एकदम बुझ्ने भाषा भन्नु पऱ्यो क्या सर।
खोजेको नेपाल टेक्नोलोजीमा चाहिँ विक छैन त्यो कुरा। अब राज्यको कुरा आयो,
होइन होइन, अझै मैले मेरो जवाफ आएन सर। मैले भनेको हाम्रो राज्य
अब म तपाईँलाई दिन्छु राज्यको। अब राज्यको कुरा के छ त भन्दा राज्यको विकनेसको, राज्यले हामीले भनेका थियौँ कि यो चिजहरू नकिन, यो चिजहरू नगर भनेर राज्यले हामीले भनेका थियौँ, तर तिमीहरूले चाहिँ यो कुरा लियौ भनेर राज्यले भनेको छ।
होइन, त्यो त
एकैछिन सुनौ है, कुरा सुनौ है राजाजी, अनि
होइन होइन, हजुरले बुझ्नु भएन कि सर।
होइन
राज्यले त्यो टेक्नोलोजीको एक्सेस दिने या नदिने भन्ने त राज्य नै हो नि, होइन र भने यति कुरा भन्नु न, अरू उदाहरणै चाहिएन।
बहस गरौँ ल।
होइन, टेक्नोलोजी त तपाईँको इन्टरनेट लगइन हो नि।
हो, इन्टरनेट लगइनको सुविधा त आफ्नो पेरिफेरीभित्र त राज्यको नियन्त्रण हुन्छ होला नि।
होइन, यस्तो हो नि त, होइन वरियर सर, होइन वरियर सर, एकछिन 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 है राज सर,
होइन सर, यहाँ हो एकदमै अब एकदमै एकदमै क्लु पोइन्टमा आउनुभएको छ। यसमा चाहिँ तपाईँको जस्तो राजाजी अहिले काठमाडौँमा हुनुहुन्छ, घनश्याम चाहिँ अहिले म चाहिँ युकेमा छु भने मैले तपाईँमाथि चाहिँ फ्रड गरेको छु के, तपाईँले चाहिँ मेरो रामप्रसाद भन्ने मान्छेलाई काठमाडौँमा पैसा दिनुहुन्छ होइन, तपाईँको एकाउन्ट मैले चाहिँ युकेमा खोलिदिन्छु।
हो हो
विविध कारणले चाहिँ तपाईँको चाहिँ त्यो टेक्नोलोजीलाई मात्रै नेपाल टु नेपाल चेन गराइएर पैसा चाहिँ नेपालको पैसा नेपालमा, बाहिरको पैसा बाहिरमा, र अर्कै हुन्डीको थ्रोबाट उनीहरूले चाहिँ यहाँभित्र कति अवैधानिक कारोबार यिनीहरूले गरेका छन् भन्ने कुरो
हो हो, एकदम तपाईँ एकदम राइट पोजिसनमा आउनुभयो सर।
बुझ्नुभयो नि?
तपाईँ कहाँ आइपुग्नुभयो भन्दा कुल मिलाएर सबै कुराको व्याख्या कहाँ गएर मिल्छ भन्ने, जब तपाईँले कुनै पनि देशमा हुने त्यो गैर कानुनी आर्थिक कारोबार भनेको हुन्डी हो।
हजुर
नेपालको पैसा रेमिट्यान्सको रूपमा नेपाल जाने पैसालाई दुबईमा, कतारमा, मलेसियामा ब्लक गरियो, त्यो राइट म माने।
हजुर,
तर एउटा कुरा के भयो भने त्यो मान्छेलाई त्यो सम्बन्धी तपाईँले अहिले हामीले यहाँ ट्याप ट्याप गर्न केही गर्न बिरामी पनि त भर्खरै जान्छ आइडी, त्यो भनेको त राज्यले पैसाको मोनिटरिङ गर्ने निकाय त राज्यको नेपाल राष्ट्र ब्याङ्क थियो नि त। नेपाल राष्ट्र ब्याङ्कले यो यो कुराहरू भइरहेको छ, हाम्रो पैसा यसरी फ्लो भइरहेको छ भन्ने कुरा नहेरेको अथवा उनीहरू पनि संलग्न भएको अथवा राज्यको उच्च निकाय पनि यसमा संलग्न भएको भन्ने कुरा त यो कुराले त प्रष्ट देखाउँछ नि सर। किनभने यो मुद्दा पछाडि पर्नु र यसको अवेरनेस चाहिँ राज्यले चाहिँ अग्रभागमा बसेर नगरेको देखिन्छ नि सर। तपाईँले एउटा सूचनालाई चाहिँ अग्रभागको प्रचार मान्न सकिँदैन। राज्यको त विभिन्न तह र निकायहरूमा उसले आफ्नो युनिफाइड कमान्ड युज गर्न सक्थ्यो नि त, यत्रो स्क्याम भइरहेछ भन्ने कुरालाई त यो कुरामा त राज्यको पनि त माथिल्लो निकाय संलग्न भएको कारणले तपाईँको मुद्दा पछाडि परेको भन्ने कुरा मेरो अन्तिम निष्कर्ष हो।
यस
फेरि योभन्दा ठुलो निष्कर्ष मैले दिनै सक्दिनँ।
होइन त राज्य होइन, राज्य भन्नु एउटा चिज हुन्छ, राज्यभित्रका व्यक्तित्वहरू भन्ने अर्को चिज हुन्छ के।
होइन वरियर सर, म तपाईँलाई एउटा कुरा म पनि जोड्न चाहन्छु राजा सँगसँगै।
राज्यको निकाय
नेपाल राज्यभित्र आउने कुनै पनि व्यक्ति अथवा सर्भिस अथवा तपाईँको टेक्नोलोजीको नियन्त्रण नेपाल सरकारको हुन्छ होइन?
हजुर
हो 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 हो,
यसको माध्यमबाट हुने कुनै पनि अपराधको जिम्मेवार पनि नेपाल सरकार हुन्छ होइन? तपाईँले आज बाढी पहिरो आउँदैछ त्यहाँ यो ठाउँमा नजानु भनेर भन्यो, मान्छे बिचरा जनताको पीडा छ, गयो बग्यो, राज्यले उद्धार गर्नुपर्छ कि पर्दैन?
ल म
सूचना दिएको थियो किन गयो भन्ने मिल्छ?
त्यो कुरा
यो यो यो
हो
मिल्दैन।
यो अलिकति सुन्दाखेरि हाँसो लाग्ला, सुन्दाखेरि हाँसो लाग्ला तपाईँलाई, मिल्छ मिल्दैन त?
होइन होइन, मलाई आज ठ्याक्क मैले भन्न खोजेको कुरो हजुरले, मैले जुन कुरा भन्न खोजेको छु हजुरले ठ्याक्कै त्यही भनिदिनु भयो कि।
होइन होइन, तपाईँसँग सर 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 यस्तो, तपाईँसँग मैले जवाब मागेको होइन सर है। तपाईँले उठाएको मुद्दालाई मैले टेवा दिएको मात्रै फेरि है।
हजुर
तपाईँसँग जवाब छैन, यो विषयको जवाब छैन, मैले माग्न मिल्दैन सर, म आफैले खोज्नुपर्छ कतिपय जवाफ है है।
होइन होइन, मैले अहिले हाम्रो चाहिँ यो यान वान आइडीले भन्नुभयो नि, त्यो खोलातिर नजा भनेर चाहिँ बाँध बाँध्दा पनि कुनै मान्छे गयो बगायो, तर राज्यले चाहिँ त्यहाँबाट चाहिँ राज्यको चाहिँ ड्युटी अफ केयर हो त्यो मान्छेलाई खोलाबाट निकाल्ने भन्नुभयो। यस्तै अमेरिकामा पनि यही भएको हो। यो नियम भनेको कानुन भनेको ग्लोबल्ली एउटै हुन्छ के, यसको चाहिँ मूल्य मान्यता एउटै हुन्छ।
होइन होइन, यस्तो के सर, अब यस्तो सर, होइन
होइन सर, होइन, तपाईँ नेपालबाट पैसा बाहिर पठाउन सक्नुहुन्न नि सर, तर तपाईँ बेलायतबाट नेपाल पैसा पठाउन सक्नुहुन्छ नि सर। एउटै नियम हुँदैन नि सर। मोनिटरीलाई तपाईँको पैसालाई मोनिटरिङ गर्न हाम्रो राज्य त धेरै स्ट्रङ छ।
होइन होइन सर, होइन, नेपालबाट युकेबाट नेपालमा पैसा पठाउने पनि अवैधानिकै हो।
र नेपालबाट चाहिँ बाहिर पठाउने पनि अवैधानिक नै हो।
होइन सर, होइन सर, होइन होइन, मेरो भाइले महिनाको 3 लाख पठाइरहन्छ सर। अवैधानिक भए त समाइसक्दैन 3 वर्षमा त।
होइन, त्यो होइन, भोलि लिगल्ली तपाईँको उसले एकाउन्ट टु एकाउन्ट, तपाईँको ब्रिटिस एकाउन्ट टु नेपाली एकाउन्टमा पठाएको चाहिँ वैधानिक हो, तर हुन्डी गरेको चाहिँ वैधानिक होइन कि।
अवैधानिक होइन सर, त्यो अवैधानिक होइन। हो हो, होइन, हुन्डीको त कुरै भएन, हुन्डीको त पैसाको भ्यालु नै भएन। त्यो त तपाईँ हामीले कानुनको दायरा ल्याउनै नसक्ने विषय हो।
हुन्डीबाट त पैसै आउँदैन नि, कसरी आउँछ र?
तपाईँले त्यो त कुरै होइन नि सर, त्यसरी कुरा नगरौँ
पैसै आउँदैन नि, उसले उता दिन्छ, उसले उता दिन्छ, त्यो त।
ए साथीहरू, यो अहिले हुन्डी मुन्डी झुन्डीतिर नलागौँ त तपाईँ हामी यो कुरा छोडिदिनुहोस् होइन।
क्या सर। म अजय सर, मैले हजुरको नम्बर पाएँ भने म तपाईँलाई खुलस्त बनाइदिन्छु।
अझै यस्तो हो, अझै सर हामीहरू अहिले
कतिपय प्रश्नहरू गरिसकेँ, पाइ पनि सकियो। फार्मेसी एक मिनट है, म एकदम रातिसम्म नि बाहिर चिसो खाएर बसिरहेको छु, भित्र होस्टेलमा हल्ला गर्न पाइन्न,
अझै सर
ए
गाह्रो छ मलाई, नत्र मैले भिडियो निकाल्थेँ।
अनि एउटा कुरा अर्को म यहाँनिर के जोड्न चाहन्छु भने सरी सबैलाई एउटा कुरा,
मलाई नम्बर पठाइदिनु न है।
होइन, अहिले अझै सर हामीहरू अहिले गफ गर्छौँ।
नम्बर मेरो त्यो 9810369024।
अजय दाइले चाहिँ अब अजय सरले अब हाम्रो फार्मी सरहरू जतिले तपाईँको यो अहिले चाहिँ नेपालको विषयमा जुन किसिमको यो व्यथितिको विषयमा कुराहरू उठाइरहनु भएको छ होइन, यो परिवर्तन गर्ने कुराहरू आइरहेछ, मान्छेहरू भन्छ अब अनेक, मलाई एउटा लागेको कुरा है, सरी म थोरै 2 मिनट राखेँ, अब चुनाव या ऊ यस्तो गर्नै पर्छ र सडकमा जानै पर्छ र ढुङ्गामुढा गर्नै पर्छ र भन्ने किसिमको छ। तर के भन्छन् रे, हिजो 10 वर्ष जनयुद्ध हुँदाखेरि चाहे सरकार पक्ष होस् चाहे तपाईँको विद्रोही पक्षबाट होस्, त्यो बन्दुक गोलीबाट निस्किँदाखेरि फुल निस्कियो होइन, गोली नै निस्किन्छ, मान्छे नै मर्छन् भनेर चाहिँ हिजो एकजना हाम्रो त्यो जनयुद्धकालीन एकजना नेताले इन्टरभ्यू दिएमा हेरेको थिएँ मैले। त्यस्तै हेर्नुहोस्, नेपालमा पनि केही परिवर्तन गर्ने नै हो र लाग्ने नै हो भनेपछि एग्रेसिभ किसिमको चाहिँ आन्दोलन नभएर चाहिँ हुँदैन। हेर्नुहोस्, यो कुरालाई चाहिँ अब त्यो कुनै टुङ्गोमा जाँदैन जस्तो लाग्छ, त्यो किसिमको चाहिँ तयारी गर्नु पर्ला जस्तो लाग्छ मेरो विचारमा है।
मैले सरलाई रोकेँ है। एउटा कुरा अजय सर, तपाईँलाई धन्यवाद छ, उहाँहरू आउनु भएको छ। दुई तिनवटा प्रश्न चाहिँ हामीले मजाले तेर्स्याउनु पर्छ, अलि बौद्धिक प्रश्न नै है, सरहरूको अनुभवलाई पनि तान्नुपर्छ होइन।
हजुर
मैले वारियरजीलाई, मैले तपाईँ पढेको मान्छे हो, मलाई थाहा भयो, म नि त्रिभुवन विश्वविद्यालय नै पढेको। मैले हजुरलाई एउटा कुरा के सोध्छु भने, हामीहरू नेपालमा आर्थिक स्वतन्त्रताको कारणले यो समस्या आएको कि आर्थिक समानताको कारणले आएको, यति भन्नुहोस् त सर मलाई एक लाइनमै।
हजुर,
तपाईँले स्वतन्त्रता या समानता मात्रै रोज्न पाउनुहुन्छ, फेरि अरू केही जोड्नै पाउनुहुन्न।
मैले दुइटै, मैले आर्थिक समानता भन्न खोजेको के हो पनि बुझिनँ सर, आर्थिक स्वतन्त्रता भनेको त बुझेँ, समानता भनेको मैले बुझिनँ सर।
वितरणमुखी अर्थव्यवस्था अब बुझ्नुभयो?
होइन, यो ग्लोबल व्यवस्था हो क्या सर। यो चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ हाइपर सरले उहाँले भन्न छोड्नुभयो कि पोर्तुगलमा।
ओ ल, म तपाईँलाई एन्सर दिएँ सर, भयो, अब मैले बुझिसकेँ। मैले तपाईँलाई एउटा एन्सर दिएँ है त।
हजुर
आर्थिक स्वतन्त्रता र आर्थिक समानतामा के भिन्नता छ भने, आर्थिक स्वतन्त्रतामा राज्यले आफ्नो पैसाको प्रयोग कहाँ कहाँ भइरहेको छ भन्ने कुरा चाहिँ राज्यले बडा नियन्त्रण गर्छ क्या। त्यो पुँजीवादी सिद्धान्त हो सर है। त्यहाँ पैसालाई छाडा रूपमा प्रयोग गर्दैन, त्यो चाहिँ एउटा पुँजी निर्माण गर्ने चरणमा लिएर जान्छ आर्थिक स्वतन्त्रताले है। आर्थिक समानताले के गर्छ भन्दा तपाईँको पुँजीलाई बाँड्ने काम गर्छ, कहाँ कहाँ प्रयोग भयो भनेर हेर्दैन। जस्तो निजी क्षेत्र भनेर नेपाल सरकारले जुन गरायो नि सर, यसैको परिणामस्वरूप आएका यी हाई, हालाकि तपाईँ लडिरहनु भएको छ, न्याय पनि पाउनु होला, निकाल्नु होला। हामी पढेका पनि ठगियौँ भनेपछि नपढेका त त्यसै ठगिन्छन् होइन। यसलाई चाहिँ हजुरले के गर्नु पर्यो भन्दा यो ग्लोबल इस्यु हो, तर यसलाई संसारभर जोडेर लानुभयो भने नेपालमा फितलो हुन्छ त्यो मुद्दा।
होइन,
तपाईँलाई नेपाललाई मात्रै फोकस गरेर संसारका अरू देश भाँडमा जा, नेपाल मात्रै बच्नुपर्छ है स्क्यामबाट भनेर लानुभयो भने तपाईँलाई धेरै मान्छेहरूले तपाईँको बाटोमा आउँछन् सर। यसलाई फेरि तपाईँ America, Italy, France, Germany, Belgium जोड्न लाउनु भयो भने यो चाहिँ फेरि एक प्रकारको तपाईँको हुइम हुन्छ सर। त्यस कारणले मुद्दा नै बनाउने हो भने त्यसलाई नेपाल केन्द्रित मात्रै बनाउनु, नेपालीको मात्रै आवाज गर्नुहोस्। त्यो बेलायतमा सिटिजन पाएको नेपालीको पनि कुरा नगर्नुहोस्, तपाईँ रियल नेपालीको कुरा गर्नुभयो भने।
चलाउँछु कि मलाई काम के गर्छ कसो छ मलाई मतलब लाग्दैन, उयो हाम्रो ब्रियस दाईलाई पनि थाहा छ। मेरो अर्को एउटा ट्रक चलाउने साथीले के भन्यो भने, साथी यार मेरो साथीको छोरा आउँदैछ क्यानाडा, यसो हेल्प गरिदिनु भन्यो। अनि मेरो प्रोफाइलमा गएर हेर्नु होला, मैले 11 जना जति बोर्डर लगेर त्यो वर्क पर्मिट भन्ने हुन्छ यहाँ जन्तु एउटा, त्यसलाई चेन्ज गराउनु पर्छ, भिजिटरमा आएको, स्टुडेन्टमा आएको, के केमा आएकोहरूलाई चेन्ज गराउनु पर्ने हुन्छ।
हो हजुर।
मैले एक पैसा नलिकन चेन्ज गराइदिन्छु, अहिले पनि गराइदिन्छु कोही आउनुहुन्छ भने।
हजुर।
अनि मैले धेरै स्टुडेन्टलाई लगभग 85-86 जना जति मैले पिकअप ड्रप गरिदिइसकेँ।
अँ।
म दुर्गा प्रसाईवाला गाडी चढ्छु यहाँ, त्यो चढाउँछु केटाहरूलाई पहिलोचोटि नेपालबाट आएकोलाई है, त्यो नि सुन्नुहोस्।
हजुर हजुर हजुर।
अनि अर्को कुरा त्यो साथीले के भन्यो भने ल भने यहाँ हेल्प गरिदिएँ, हेल्प गरेपछि भरे के भयो भने त्यो ड्राफ्ट चेक लिएर आउन भुलेछ केटाले नेपालबाट। अनि 8,000 जति चाहिँ बाबु लौ न मेरो छोरालाई त्यहाँ दिनु पर्यो, उसको बुवासित नि म साथी भएँ।
अँ।
अनि भरे गर्दै भन्दै जाँदा यहाँ के गर्छन् भने तपाईँहरूलाई पनि थाहा छ, अब जस्तो $1को क्यानेडियन चाहिँ 94-95 छ भने 100 रुपियाँ लिने अनि यहाँ पैसा दिने, उहाँ नेपाल आफ्नो मान्छेले समाउने गर्छन् हेर्नु है।
हो। हो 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 हो।
मैले चाहिँ गर्दिनँ। यहाँ कसलाई पैसा चाहिएको छ, को को क्यासमा काम गर्छन्, ल तिमीहरू मिल है भन्छु, एउटा ग्रुप बनाइदिया हुन्छ, त्यो भित्र कसले आफ्नो पैसा यहाँ लिने उहाँ दिने गर्छन्।
हो
मलाई त्यो मान्छेले 8,000 यहाँ दिनु, म तपाईँलाई भने जति दिन्छु भनेको थियो।
हो
मैले यसो गरेर प्रोफाइल हेरेको, म यो काम गर्दा नि गर्दिनँ वारियरजी है, हेरेको पुरै एमालेको झन्डा बोकेर हिँड्नु भएको छ, कोही काङ्ग्रेसको झन्डा बोकेर हिँड्नु भएको छ।
हो हो।
अनि यिनीहरूले अहिले रवि लामिछाने गएको के सहकारी ठगमा हो? होइन नि, सहकारी ठगेको प्रमाण नपुगेर यिनीहरूले सम्पत्ति शुद्धिकरण राखेर यो पछिल्लो समय अहिले जेल चलान भएको त सम्पत्ति शुद्धिकरणमा हो नि।
होइन होइन।
अहिले सम्पत्ति शुद्धिकरण यहाँ अजय दाईलाई नि गर्नु, उहाँको नि 1-2 रुपियाँ काहीँ न काहीँ तलमाथि भए हुन्छ कि भन्नाले कोही न कोहीले पठा हुन्छ, त्यसको स्रोतै हुँदैन।
हो
जस्तो एक आना जग्गाको चाहिँ 8 लाख रुपियाँ पर्छ भने धड्डामा राजस्व तिर्ने बेलामा ल म 5 लाख भन्छु, 3 लाख चाहिँ यसरी दिन्छु, ल मिलौँ है भने हुन्छ, त्यहाँ खा हुन्छ, पैसा त ल डिपोजिट गरे हुन्छ।
हो हो हो। एक्ज्याक्टली।
40-50 लाखमा जग्गा बेचेको छ भने 40 लाखको मात्र भन्सार तिरे के कर तिर राजस्व तिरे हुन्छ, 10 लाखको त हुँदैन। समाउने हो भने सारा नेपाली जेलमा हुन्छ नि। अनि मैले सर्लक्क लाएर मैले उहाँलाई के भने भने मलाई अर्को रवि लामिछाने बन्नु छैन हजुर, तपाईँको पैसा तपाईँ आफै कसरी मिलाउनुहुन्छ मिलाउनु।
हो हो।
1-2 रुपियाँको लोभमा कसैले पनि अघि हाम्रो आशिषजीले भने जस्तो एकदम सबैजना सचेत हुनु जरुरी छ कि 1-2 रुपियाँलाई म धनी भइहाल्छु रातारात म मालामाल हुन्छु भन्ने केसमा मान्छेहरू आफै सचेत हुनु जरुरी छ कि। त्यो भएर चाहिँ म के भन्न चाहन्छु भने आफै सचेत हुनुहोस् यार, कहाँ के छ। अब नहुने कुरा भइहाल्यो, है को साथीले भने जस्तो बाढी आउँछ भनेर सरकारले बनाइदियो, तैपनि बाध्यताले काममा जानु पर्यो होला, के पर्यो होला, अब बगाइसक्यो, घरको छानामाथि बसेको छ, अब राज्यको दायित्व होइन त, राज्यको त दायित्व हो, राज्यले सूचना पनि निकालेको रहेछ, सबै चिज रहेछ। अब अजयजी जस्ता अभियन्ताहरूलाई तपाईँले बुझाउनुहोस् तलदेखि माथिसम्म, हाम्रो गल्ती पनि यो यो हो, तिनीहरूको गल्ती पनि ये ये छन् भनेर तत्सम्बन्धी चाहिँ यो गर्नु पर्यो भनेर भन्नुभयो भने पक्कै केही न केही निचोड निस्केला।
अब
तर यसको जालो चाहिँ माथिसम्मै भयङ्कर ठुलो होला जस्तो यो सानोतिनो मान्छेले गर्ला सक्ला जस्तो लागेन है त। मेरो अनुभव सुनाएँ मैले। हस्
तिम्रो कुरा राख्दै भनाइ गर्दै यसलाई अन्तिम बनाइदिउ नि त।
अजय दाई एउटा कुरा म चाहिँ भन्न चाहन्छु, एक मिनट मात्रै है। अब अजय दाईले चाहिँ म अहिलेसम्म माथि आउनु पनि पाएको थिइनँ, बोल्नु पनि पाएको थिइनँ, आज बोल्न पाइयो, त्यसको लागि धन्यवाद। एउटा कुरा के भन्न चाहन्छु भने अहिले हजुरले जुन किसिमको एउटा जागरण भनौँ अथवा एउटा चेतनामूलक कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, यो कार्यक्रमलाई क्रमशः अब हामीले अब कसरी के गर्न सकिन्छ, बस्नु पर्यो, खानु पर्यो, जानु पर्यो, ट्राभल गर्नु पर्यो होइन। 77 जिल्ला चाहिँ एक एकवटा कार्यक्रम गर्ने हिसाबले मान्छेलाई अवेरनेसको हिसाबले अब सबै रूपमा राज्यले के गरिरहेछ, दायित्व के थियो राज्यको, हाम्रो दायित्व के थियो, हुनुपर्ने के हो, यी कुराहरू लिएर एकचोटि 77 जिल्ला जान सकिन्छ सकिन्न, यस विषयमा चाहिँ सोच्नु पर्यो तपाईँ हामीले।
यो अब छुट्टै किताब भयो क्या।
अनि अल्पजी एउटा प्रश्न तपाईँलाई, खतरा प्रश्न छ मेरो अल्पजी।
ल सोध्नुहोस् त दाजु।
कि त मलाई तल बसेर मिठो श्रोता गराउनु होइन भने तपाईँहरूको टिममा मलाई लिन नमिल्ने हो भने मेरो योग्यता अझै पुर्याउन के बाँकी छ म पुर्याउँला होइन?
अरे दाजु तपाईँ जति पुग्न हामीले यहाँ सात जुनी तपस्या गर्नुपर्छ। यहाँ मैले नम्बर सेयर गरेको नै हुन्छु।
यो अल्पयात्रीजी, हाम्रो राजाजीलाई यो हामीले कहिले हाम्रो टिमबाट हाम्रो छेउछाउबाट तपाईँ पर जानुहोस् भनेर भन्यौँ, पहिले यो सोध्नु त।
हजुर।
होइन होइन, मैले भनेको अझै अझै पापड बेल्न पर्यो नि बेल्छु भने बुझ्नु न।
हाम्रो
हजुर हजुर हजुर।
एकजना अर्को नयाँ साथी आउनु भएको छ, उहाँले पनि केही
यो भाइ मैले पहिला भाइ कि दाजु हुनुहुन्छ होइन, मैले पहिल्यैदेखि चिनेको दाइ। अनि तपाईँलाई हिजो भर मेसिन गन हान्ने भाइ यही हो होइन, अनि भाइ कि दाजु हुनुहुन्छ, सरी है मैले रेस्पेक्ट गरेर बोलेको छु।
उहाँ यो
ल तपाईँको कुरा राख्नु, उहाँ पनि हाइपरमा अलिकति ऊ हुनुभएको जस्तो लागेको छ है, युएस कि कहाँ हुनुहुन्छ उहाँ?
यो अवेरनेसको फाउन्डर उहाँ हाइपर भिक्टिम र राइज अवेरनेस उहाँ दुईजना चाहिँ 2 वर्षबाट लागिराख्नु भएको छ र अहिले मैले त यो एक दुई हप्ता मात्रै भयो मैले साथ दिएको यसमा चाहिँ। तर मैले अलिकति के जोड्न थालेँ भने अजयजीलाई ढिलो भइसकेको छ। यो चाहिँ मलाई चाहिँ यो चाहिँ सुरुमै मलाई यहाँको चाहिँ पिएचडी होल्डरहरूले मलाई एप्रोच गरेका थिए र मैले चाहिँ यो कुरालाई चाहिँ स्वीकारिनँ, यसले भोलि गएर खाडलमा हाल्छ है भनेर भन्दै भन्दा मलाई चाहिँ एनआरएनएको चाहिँ मिटिङमा पनि मलाई त्यो डक्टर साहबहरूले चाहिँ धेरै बुलिङ गरेको हुनाले म अहिले उनीहरूलाई अहिले मैले खोजिराखेको त्यो पनि एउटा त मैले भन्दै भन्दा तपाईँहरूले चाहिँ यो चिज चाहिँ मान्नु भएन। यहाँ चाहिँ टप टप पिएचडी होल्डरहरू, टप विभिन्न किसिमको चाहिँ प्रोफाइल भएका मान्छेहरूले चाहिँ पोर्तुगलमा 4 स्टार होटल बनाउन खोजेको भएर के अरे उहाँ चाहिँ दुबईमा चाहिँ भिला देखाएर ठुल्ठुला बिल्डिङ देखाएर फसाएका छन् क्या यहाँ चाहिँ। उहाँहरूले चाहिँ
अब यहाँ सुन्नु न
राइज अवेरनेस एगेन्स्ट स्क्याम उहाँले चाहिँ अलिकति क्लियरली उहाँले अझै राम्रोसँग बताइदिनुहुन्छ होला।
वारियरजी, टप टप प्रोफाइल भएका मान्छेको चाहिँ प्रुफ सहित चाहिँ तपाईँहरू ल्याउनुहोस्।
हजुर।
हामीले के गर्नुपर्छ, हामीलाई त्यो डकुमेन्ट सेन्ड गर्नुहोस्, हामी कसरी अवेरनेस गर्नुपर्छ हामी लागि पर्छ होइन।
उहाँ हजुरले अहिले हामी यहाँ आएको उद्देश्य जस्तो मेरो प्रोफाइलको भिडियोहरू हेर्नुहोस्, हाइपर भिक्टिमको राइज अवेरनेस एगेन्स्ट स्क्यामको उहाँहरूको चाहिँ त्यो भिडियोहरू मात्रै तपाईँहरूले टाइम दिएर हेर्नुभयो भने दङ खानुहुन्छ तपाईँहरू।
हामी सल्लाह गर्छौँ।
अब यसो गरौँ न साथीहरू, यसो गरौँ क्या, अब यो कसो गरौँ भने यो चाहिँ एउटा छुट्टै प्लट भयो, छुट्टै अभियान भयो। हेर्नुहोस् यो एकदम छुट्टै, यो अभियानले 7 दिन 7 रात गाल्छ हेर्नुहोस् है।
हो।
अब यो सक्नेवाला पनि छैन, मैले देखिसकेको छ। यो त अहिले यहाँ आजै हेर्नु न, अब यो तलको मान्छेहरू प्राय 75% फसेको मान्छेहरू आउनु थाले यहाँ होइन। अर्को कुरा के भने अब यो देश बनाउने अभियान मेरो गयो, सिद्धिन्छ यो अभियान सुरु गर्ने सकिएकै कुरा हो। अब यसलाई छुट्टै टाइम दिनु पर्यो, छुट्टै अभियान उठाउनु पर्यो, त्यसपछि देशव्यापी रूपमा चाहिँ सतर्कता गराउनु पर्यो। अब चाहिँ यहाँ कमसेकम 100-150 पत्रकारहरू ल्याउनु पर्यो, उनीहरूलाई बोलाउनु पर्यो, यो भयङ्कर तरिकाले भाइरल बनाइदियो भने यो कान कानमा पुर्याउनु पर्यो। अब यसको लागि छुट्टै खर्दाखेरि त्यो हाम्रो देशको स्थिति एक ठाउँमा मैले थपक्कै थन्याउनु पर्छ क्या, नभए त्यो सम्भव पनि छैन। हेर्नुहोस् अब फेरि चासो चुसो यो केस आज अब यत्तिकै उठाउँदाखेरि पनि हेर्नु त यो कमसेकम 1-1.5 घन्टा भइसक्यो होला, यो निकैजनाले चाहिँ यो कुराहरू अब थाहा पाइसकेको छ। त्यसले गर्दाखेरि
होइन, अब यो विषयमा अझै सर तपाईँ, वारियर सर, अल्पयात्रीजी, राजाजी, हामीहरू एउटा ग्रुप टक गरौँ, हाइपरजीहरू होइन, ग्रुप टक गरौँ, कसरी के गर्न सकिन्छ। यो प्रब्लममा त धेरै परेका छन्, अरू नपरुन् भन्ने पनि हो र सकेसम्म यो कुरालाई उठाउने प्रयास चाहिँ गर्नुपर्छ।
त्यही त, अब यो उठाउनु गर्दाखेरि तपाईँको यसले एउटा तथ्यमा जाने गरी, एउटा चाहिँ कामै गर्ने गरी, आउटपुट निस्किने गरी मात्रै गर्नुपर्छ।
फेरि
यो तातम छारोमा गरेर पनि काम हुँदैन। हेर्नु यो आदि काँचो छोडेर धन्यवाद धन्यवाद। यो आदि काँचो गरेर हुँदैन हेर्नु होइन।
यो पनि अब के भन्छ अजय दाइले भने जस्तै त्यो पनि ठिक हो कि यो पनि यो देश बनाउने भित्रै पर्छ। राज्यका संरचना अथवा संयन्त्रहरूले चाहिँ अङ्गहरूले काम नगरेपछि के के कुरा चुहावट हुन्छ भन्ने कुरा हो।
अहिले देश कहाँ हुनु यो त होइन होइन, यो यस्तो हुन्छ, यो कुरा त यस्तो हुन्छ, यो त अहिले सहकारी पीडितको आन्दोलन जस्तो हुन्छ, अर्को किता हो यो, इन्टरनेसनल आन्दोलन हुन्छ यो। अर्को सहकारी पीडितको आन्दोलन बिचरा कहिलेकाहीँ हाम्रो पुष्पजीले उठाउनुहुन्छ, त्यति नै त्यो सेलाएर बसिरहेको छ। अब यो किता मैले जिम्मा लिन थालेँ भने मेरो यो अर्को अभियान त थपक्कै कामै छैन, त्यो त सिधै अब यहाँ अलिकति कुरा गरेर पुग्दैन, 5 मिनट यो कुरा गरौँ भन्दा मिल्दैन। हेर्नु यसलाई त बिहानदेखि बेलुकासम्म गर्नुपर्छ।
अजय सर, हजुरलाई हजुरको सरी है, मैले हजुरको कुरा काटेँ।
ठिक छ ठिक छ।
एकदम सर्टकटमा चाहिँ यो हाम्रो हाइपर भिक्टिमले एकजना हाइपर भिक्टिमको सर्टेन इन्टरनेसनल फोन कलबाट हजुरलाई चाहिँ केही म्यासेजहरू आउँछ, हजुरको नम्बर हामीले पाएपछि अथवा चाहिँ फार्मेसीको नम्बरमा आउँछ र हाम्रो छुट्टै किसिमको एउटा चाहिँ मिडिया कन्फरेन्सको चाहिँ अलरेडी लगभग 90% सेटअप भइसकेको स्थिति छ। त्यसमा चाहिँ हजुरहरूको ग्रुपलाई पनि अलिकति त्यहाँ चाहिँ एट्याचमेन्ट मात्रै हामीले चाहिँ बनाउन खोजेको, हजुरहरूलाई पुरै चाहिँ रेस्पोन्सिबिलिटी, पुरै दुःख दिन पनि हामी चाहन्नौँ। र अलिकति यहाँ चाहिँ हजुरको 10% 20% समय मात्रै ठुलो क्राउड भएको बेलामा पुरै यो सोल्युसन पक्ष चाहिँ अदालत हो होइन। अदालतलाई पनि यहाँ चाहिँ है अजयले पनि उठाएको छ, वारियरले पनि उठाएको छ, फार्मेसीले अमेरिकाबाट उठाएको छ, अल्पयात्रीले क्यानाडाबाट उठाएको छ। यो किसिमको चाहिँ त्यहाँको चाहिँ न्यायाधीशहरूलाई पनि त्यो म्यासेज चाहिँ जान्छ कि यतिले पनि धेरै फरक पार्छ। हजुर जति हजुरले चाहिँ हामीलाई चान्स दिनुभयो नि अहिले बोल्नको लागि, यसले नै धेरै असर पारिसकेको छ।
ल ल
हजुरले तल म्यासेज देखिसक्नु भएको छ होइन। यसले
ल ल, एकैछिन घनश्यामजी, लगभग लगभग इन्ड गर्ने बेला भएको छ। ल, हाम्रो मेसीको यो टी सर्ट लाएर आउने एकजना रेज अवेरनेस एग्नेस्ट स्क्याम्स भन्ने हुनुहुन्छ, केही राख्नुहुन्छ? अनि त्यहाँबाट हामी यो आजको कार्यक्रमलाई चाहिँ बिट मार्छौँ यार। उहाँ दाइलाई सुत्न पनि दिनुपर्छ होइन, अर्को आइडीमा अलिकति समस्या आयो। केही छ तपाईँको, राख्नुहोस् त ल।
सम्पूर्णलाई नमस्कार। अनि नयाँ वर्ष नेपाली हाम्रो नयाँ वर्ष 2082 को शुभकामना। जस पश्चिम देशहरूमा बस्नेहरूको लागि त अझै पनि आज वैशाख 1 नै छ र पूर्व जापानतिर अब 2 गते भइसक्यो होला, लगायत नेपालतिर। ठ्याक्कै यो कुरोहरू चाहिँ उठाउँदै गर्दाखेरि यहाँनिर खास मैले सुनेर मात्रै बस्ने विचार गरिरहेको थिएँ। हाम्रो राजाजीले 2017मा जुन नेपाल राष्ट्र बैङ्कको चाहिँ कुराहरू निकाल्नुभयो, त्यो युनिटी लाइफदेखि लिएर अब गोल पोस्टहरूको कुराहरू थिए र यो पछि गएर पहुँच भएकै उहाँले भन्नुभयो जस्तो राजाजी चाहिँ तपाईँ किनभने अघि म्यासेज पनि मैले गरिसकेको थिएँ, हजुरले सुन्न पनि जरुरत छ क्या। अघि हाम्रो अल्पयात्री सर, हाम्रो जे होस् हाम्रो हामी दाजुभाइ, उहाँले भाइ भन्नुभयो अथवा मैले भाइ भने प्रब्लम छैन तपाईँको होइन, तर हामीले अर्काको कुरा चाहिँ एकछिन सुन्ने हो। बिच बिचमा काट्यो भने तपाईँको कि तपाईँ फेस टु फेस हुनु पर्यो, नभएदेखि यो सामाजिक सञ्जाल अथवा यो टेक्नोलोजीमा चाहिँ दुईजना मान्छे बोल्यो भने बिचमा कुरा के भन्छ इन्टरफेरेन्स हुन्छ। त्यसपछि बाहिर बस्ने मान्छे अथवा तपाईँको यहाँनिर गेस्टमै बस्ने मान्छेले पनि हामी सबै कुरा सुनिँदैन। तपाईँलाई केही प्रश्न छ भने अन्तिममा चाहिँ मान्छे जो मान्छेले कुरा राख्नुहुन्छ उहाँले राख्नु भएपछि तपाईँले प्रश्न सोध्ने गर्नुहोला, धैर्यता राख्नुपर्ने हुन्छ। र त्यो भन्दै गर्दाखेरि मैले हाम्रो अजय श्रेष्ठ सरको अभियानलाई पनि हामीले यो उठाएको कारण नै त्यो हो। तपाईँको देश बन्नको लागि प्रत्येक व्यक्ति सुध्रिन जरुरी छ। म पनि तपाईँको अल्प विकसितदेखि विकसित देशसम्म चाहिँ पाइला टेक्ने मौका पाएको हुनाले त्यसको लागि सचेत हुन जरुरी छ। हाम्रो यो अभियान भनेको सचेतना र यो गर्दै गरेको मान्छेहरूले चाहिँ आफ्नो एउटा प्रायश्चित गरेर यो समस्याको समाधानलाई चाहिँ समाधान गर्नुहोस् भनेर हामीले सुरुमा चाहिँ उहाँहरूलाई अनुरोध गरेका थियौँ। उहाँहरूलाई चाहिँ उहाँहरू तर पछि यसको वृत्तान्त हेर्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ सिरियल किलर भन्छ नि तपाईँको, serial scammer, serial multilevel marketing र पन्जी पिरामिड स्किममा चाहिँ यो काम गर्ने उहाँहरूको चाहिँ पेसा नै त्यो रहेछ। त्यसले गर्दा चाहिँ उहाँहरूसँग अथाह पैसा छ र त्यो पैसाले चाहिँ पेलेर तपाईँको राज्य संयन्त्रदेखि लिएर सबैलाई चाहिँ हामी किन्न सक्छौँ, तिमीहरू पीडित चाहिँ केही पनि होइन भन्ने चाहिँ उहाँहरूको भाष्य आएपछि चाहिँ हामीले यो प्रक्रिया, कानुनी प्रक्रियालाई अगाडि बढाउन कोसिस गरेर नेपाल सरकारको अहिले उहाँहरूले भनिसक्नुभयो त्यो निकायहरूमा पुगेको छ। र महत्त्वपूर्ण कुरो चाहिँ यो तपाईँको राज्य देश बनाउने, हाम्रो देशले इतिहास हेऱ्यो भने हजुरहरूले नेपालले कोरियालाई सहयोग गरेको देश नेपाल, कोरिया कहाँ पुग्यो, उत्तर कोरिया र दक्षिण कोरिया र नेपाल कुन स्थितिमा छ भन्दाखेरि हामी चाहिँ मान्छे नियत र नियतिमा चाहिँ फरक पर्दो रहेछ। त्यसैले गर्दाखेरि यो कोभिड, विशेष गरेर यो कोभिडको समयमा चाहिँ यी सिरियल स्क्यामरहरूको ग्याङले चाहिँ नेपालीहरूलाई चाहिँ टेक्नोलोजी, जुम टेक्नोलोजी प्रयोग गरेर जापानदेखि तपाईँको अमेरिकासम्मको मान्छेलाई, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणको मान्छेलाई, विशेष गरेर नेपालीहरूले नेपालीलाई यो स्क्याममा फसाएर यो आवाज चाहिँ विशेष गरेर अब विदेशमा बस्ने मान्छेहरूले त हातमुख जोड्नलाई जस परिश्रम गर्यो भने केही सम्भावना छ। तर हामीले रोल्पा रुकुमको गोठ, भेडा गोठ र ताप्लेजुङको गाई गोठमा बस्ने मान्छेहरू भोलि नै मलाई के भन्छ ब्याङ्कले चाहिँ ब्याङ्कबाट लिएको, तपाईँहरूले सहकारीको कुरा गर्नुभयो, त्यो सहकारीहरूबाट लिएको ऋणको चाहिँ पुर्जी काटेर चाहिँ म के गरौँ भनेर चाहिँ त्यो फोनमा तपाईँको फोनमा चाहिँ त्यो जुम मिटिङमा कसरी जोडिने पनि भन्न नजान्ने मान्छेहरू फसिएको देखेपछि हामीले यसो यो त स्क्याम रहेछ, यो त पन्जी पिरामिड रहेछ, यो त मल्टिलेभल मार्केटिङ रहेछ भनेर बुझ्ने मान्छेले पनि हामी आवाज उठाइएन भने चाहिँ ती व्यक्तिहरू, हामी हाम्रो देशभित्रको व्यक्तिहरूको कुरा गर्दैछु मैले, विकटका व्यक्तिहरू, अघि नै हाम्रो घनश्याम सरले भन्नुभयो शिक्षकदेखि लिएर त्यो त्यस्ता मान्छेहरू फसिएको मान्छेहरूको लागि चाहिँ हामीले नि आवाज उठाइएन भने चाहिँ त्यो पाप लाग्छ भनेर चाहिँ हामीले आवाज उठाउन खोजेको। र यहाँनिर चाहिँ यसलाई चाहिँ के भन्छ तपाईँको भेस्टेड इन्ट्रेस्टका मान्छेहरूले चाहिँ यसलाई डाइभर्ट गर्न तपाईँको जस्तै सहकारीमा रवि लामिछाने भन्दा पहिला तपाईँको एमालेको सांसद इच्छाराज तामाङलाई त जेल हालेछ, तर त्यो पीडितले राहत पाएका छन् त छैनन्।
ल बाँकी प्रसङ्ग भोलि राखौँ साथीहरू है, भोलिको लाइभमा राखौँ ल।
त्यस्तै हजुर हजुर, त्यसले गर्दा मैले ठ्याक्कै हाम्रो अजय सरलाई चाहिँ के जोड्न चाहेको भने यो तपाईँले यो विषयलाई उठाउँदै गर्दा तपाईँको राज्य देश बनाउने सपनालाई चाहिँ तपाईँको टेवा पुर्याउँछ।
मलाई त एकदम लास्टै गाह्रो भयो, 2:30 बज्यो होइन।
किनभने आर्थिक उहाँले अघि राजाजीले भन्नुभयो नेपालको सबै आर्थिक हिनामिना कसरी हुन्छ, उहाँले ब्याङ्क टु ब्याङ्कको कुरा गर्नुभयो। म पनि कमर्सको स्टुडेन्ट हो, मलाई पनि थाहा छ ब्याङ्क टु ब्याङ्क, तर राज्यले त्यो नियामक निकायलाई छलेर चाहिँ अघि अल्पयात्री सरले भन्नुभयो जस्तो प्रत्येक मान्छेलाई चाहिँ
Hi. Sorry? Give me inside.
Plastic bag is all ripped. You can see it's there. It's all just like a
त्यो चाहिँ तपाईँको प्रत्येक पाइला पाइलामा समात्ने अवस्था हुन्छ। तर पनि उनीहरूले चाहिँ यो दोष के भन्छ कालो
अब यस्तो छ साथी, अब यो रिस्क पनि ठुलो उठाउनुपर्छ हेर्नु यसमा चाहिँ होइन, किनभने यसको माफियाहरूदेखि तपाईँहरूको थाहा भइसकेको छ, यो तलदेखि माथिसम्मको सेटिङ छ यो होइन। कुरा बुझ्नु भएको छ नि, नेपालमा तपाईँको प्रशासन पुलिसदेखि लिएर माथि मन्त्रीदेखि लिएर सबैको सेटिङ छ यसमा, सबै देखिसकेको छ कि। त्यही भएर अब हामी जतिको मान्छेले अब यो उठाउनको लागि भनेको त्यो छुट्टै किताबबाट छुट्टै रिस्क लिएर उठाउनु पर्छ, यो सजिलो छैन। मैले चाहिँ सजिलो मानेको छैन यो एकदमै धेरै ठुल्ठुलो खालको चाहिँ मान्छेहरू यसमा छिरिया छ। यो भ्रष्टाचारदेखि लिएर यो देशमा जति जति डुबाउने छ यो देशद्रोहीहरू सबै यसमा मिलेको छ। तपाईँहरूको यो शान्तिको कुरा होइन, यो ठुलो जालो रहेछ, मैले थाहा पाइसक्यो होइन। त्यसले गर्दाखेरि यसको लागि ठुलै रिस्क उठाउनुपर्छ साथीहरू, यो गर्नलाई सजिलो छैन यार। यो आवाज उठाएर मात्रै पनि हुँदैन।
ल ठिक छ, यसो गरौँ अवेरनेसजी, तपाईँको जाँच जाँदै कति जति फस्या छ? थुप्रो छ?
सर मेरो फसेको त मैले अघि नै भनिहालेँ नि, हामी जो विदेशमा तपाईँको के भन्छ काम गर्न सक्ने र काम गरेर खान सक्ने भन्दा पनि हामीले चाहिँ त्यो हामी नेपालभित्रको त्यो विकटमा जसले तपाईँको जुममा ह्यान्डरेज तपाईँले जस्तै यहाँनिर म्युट खोलेर बोल भनेर मलाई भन्नुभयो भने मैले म्युट खोलेर बोल्न नजान्ने जस्तो जुममा ह्यान्डरेज गर्नुहोस् भन्दाखेरि भिडियो खोलेर हात उठाउने मान्छेहरूको पैसा फसेको छ सर। कुरो त्यहाँनिर हो क्या, चुरो कुरो
अब यस्तो छ सर, यो फसी मान्छेहरू आउनु पर्यो के सबभन्दा पहिला। यो हामी आएर हुँदैन हेर्नु होइन, यो अरूले पैसा खुवाउने, तपाईँहरूले त्यो दुनियाँ गरेर पैसा नाफाको बिचमा तपाईँहरू खाने उ गर्ने। अघि एकजनाले पनि त्यही भन्दै थियो कि लोभ लालचमा तपाईँहरू पर्ने सबै गर्ने होइन।
त्यो।
अनि फेरि हामी चाहिँ हामीले यो चिजको रिस्क लिएर फेरि सडकमा उभिनु पर्ने, यो अलि राम्रो लाग्दैन, यो चाहिँ अलिक सकिँदैन जस्तो लाग्छ। निकै गाह्रो चुनौती छ यो, हेर्नुहोस् है, हो किन ल भन्नुहोस्, तपाईँहरू आफै भन्नु न यार।
एकदम ठिक भन्नुभयो हाम्रो के भन्छ भने अजय दाइले पनि। तर म एउटा प्रश्न कसलाई राख्न चाहन्छु भने हाम्रो वारियर सर र अनि राजा सर अनि राइट सर तिनैजनालाई अर्को एउटा स्क्यामको विषयमा थोरै मात्रै भन्न चाहन्छु।
राष्ट्रको किताबमा अध्यक्ष जहाँ पनि उठ्न सकियो के, राष्ट्रको किताबमा जहाँ पनि उठ्न सकियो।
हजुरलाई यस विषयमा थाहा छैन। मलाई एउटा यो के स्क्यामको विषयमा जानकारी आयो भने मेरो आफ्नै भतिज भाइ भन्ने मान्छे पर्छ, साउदीमा छ, उसलाई चाहिँ वाट्सएपमा के मेसेज आएछ भने तेरो चाहिँ रिलेटिभ पर्ने एकजना काका काकी पर्ने थरको मान्छे चाहिँ पहिला यो फलानु देशमा चाहिँ बसेर व्यापार गर्थ्यो, पछि चाहिँ यो रोग के अरे युक्रेन र रसियाको वारमा गएपछि मऱ्यो, अब त्यसको यति यति पैसा चाहिँ हाम्रो ब्याङ्कमा छ, त्यो पैसा त्यो ब्याङ्कको पैसाको चाहिँ वारिसनामा चाहिँ अब त्योसँग रोड जोडिन जान्छ भनेर सारा डकुमेन्ट पठाएर वकिल लाएर सबै चिज गराएर उसको चाहिँ डकुमेन्टहरू सब मागेछ, उसले दिए पनि छ। पछि उसलाई चाहिँ अब यो ब्याङ्क स्टेटमेन्ट सबै निकाल्न लागि यति यति पैसा चाहिन्छ भनेर लगभग लगभग झन् $3200 जति मागेको रहेछ। अनि ऊ मान्छेले चाहिँ मलाई पैसा माग्यो, अनि मैले पैसा मागेपछि मैले उसलाई भने यो यस्तो स्क्याम हो, यसलाई यस्तो यस्तो मेसेज गर भनिसकेपछि पछि उसले चाहिँ त्यो आउट अफ
लगभग टुङ्ग्यौँ होइन।
हामीले यो कुरा पनि उठाइरहेका छौँ। मैले अजय सरलाई फेरि अर्को कुरा के दोहोऱ्याउन चाहेँ भने अजय सरले भन्नुभयो कि हामी चाहिँ यो रिस्क किन लिने अथवा हजुरले अलरेडी चाहिँ हजुरले जुन हामीलाई यहाँ चान्स दिनुभयो नि बोल्न, यो अलरेडी हजुरले एउटा सक्सेस पार्ट चाहिँ यही नै हो। अब नेक्स्ट पार्ट भनेको हामी आफ्नै तरिकाले चाहिँ अर्को ठुलो मिडियामा जाँदैछौँ होइन, त्यहाँ पनि नैतिक समर्थन मात्रै भएर फेरि हामी मार्केटमा त्यहाँ जुन रिपोर्टिङ हुन्छ त्यो कुराहरूलाई चाहिँ यहाँ 5-10 मिनट बहस मात्रै गरिदिनु भयो, बढीभन्दा बढी मान्छेले थाहा पायो भने मात्रै पनि it's done.
यस्तो हो वारियर सर, अजय सरले पनि अझै यो कुरा डिटेलमा बुझ्नु भएको छैन। यसलाई अजय सरहरू जस्तो व्यक्तिले नै हो एउटा युट्युब मार्फत उठाइदिने होइन। ठिकै छ, हामी अजय सर हामीहरू कुरा पनि गर्छौँ यतापट्टि, यसको विषयमा म अलिकति भन्छु पनि होइन। अनि बुझेपछि सबै कुरा क्लियर भएपछि अनि अगाडि बढ्दाखेरि धेरै नेपालीको समस्या अजय सरले उठाउँदाखेरि उहाँलाई पनि सबै नेपालीले माया गर्नुहुन्छ नि त होइन, बुझ्दै नबुझी भन्दा पनि होइन। अहिले सुत्ने बेला भयो उहाँको, हामी फेरि कुरा गरौँला।
होइन फार्मेसी सर,
हजुर।
हाम्रो चाहिँ के प्लान चाहिँ हाम्रो लगभग सेट भइसकेको छ मिडियाको होइन। विविध कुराहरू कति कुरा यहाँ गर्न मिल्दैन, वाट्सएपमा गरौँला होइन। अजय सरले चाहिँ हामीलाई यो प्लेटफर्म दिनु नि, हामी यतिमै हामी चाहिँ एकदम खुसी छौँ र फेरि भोलि फेरि अर्को दिन अरू चिजमा आएर हामीले धेरै समय यसरी चाहिँ लिँदैनौँ। 5-10 मिनट 5 हामी यो चिजहरू नै यही नै हामीले चाहिँ सफलको रूपमा लिन्छौँ कि। अब यही म एकजना मेरो चाहिँ भ्युवरहरू भनेको 15 जना 15 जना 20 जना हुन्छ मेरोमा, म्याक्सिमम् 35 जना 40 जना भ्युवर भएकोमा मैले कुरो उठाउँदाखेरि त यिनीहरू तर्सिए, म माथि चाहिँ कत्रो चाहिँ कुराहरू आयो भने यहाँबाट चाहिँ तपाईँको अहिले हजारौँ हजारजना मान्छेले यो कुरा चाहिँ थाहा पाइसकेको स्थिति छ। यसबाटै तपाईँको चाहिँ अब मान्छेले हामीलाई पनि फलोअप गर्छन्, हामीलाई कुनै डर छैन। हामी चाहिँ यस्तो चिजहरूमा चाहिँ हामी चाहिँ हामीसँग चाहिँ पुलिसको आर्मीको मान्छेहरूसँग हाम्रो चाहिँ आफ्नै किसिमको चाहिँ सेटिङ छ, किनकि यसमा पुलिसहरू आर्मीहरू पनि बेसरी फँसिएका छन्, उनीहरू बोल्न मात्रै सकिरहेका छैनन्। त्यो हुनाले चाहिँ हामी अर्कै लेभलमा चाहिँ मिडियामा हामी जाँदैछौँ होइन। अब किनकि सेटिङ अलमोस्ट यहाँ चाहिँ ब्रिटिसको पार्लियामेन्टको अगाडि हाम्रो चाहिँ प्रोग्राम छ, नेपालमा चाहिँ हाम्रो आफ्नै किसिमको चाहिँ प्रोग्राम छ। यो मान्छेहरू नफसिउन् र फसिएका मान्छेहरू पनि राज्यको जिम्मेवारी के हो र हामी नागरिकहरूको चाहिँ जिम्मेवारी के हो होइन। जस्तो म त ग्लोबल्ली चाहिँ जर्मनमा या अमेरिकामा या युकेमा नेपालमा संसारभरि नै यो कानुनको एउटा चाहिँ नियम सिस्टम भनेको संसारभरि एउटै नै हो होइन, एउटै हो। र नेपाल राज्यले पनि यसको लागि चाहिँ अब जुन मान्छेहरू जुन माफियाहरूले चाहिँ हामीले नेपाल किन्छौँ, नेपालको चाहिँ कानुन किन्छौँ भनिराखेको छ, यो कुराहरूलाई त हामीले त चाहिँ तपाईँको चाहिँ उठाउनै पर्छ, यो कुराहरूलाई त हामीले चाहिँ च्यालेन्ज दिनै पर्छ। यदि हामीले कुनै पनि माफियाले आएर नेपाल किनिदिन्छु, नेपालको अदालत किनिदिन्छु भनेर खुलेआम भनिदिन्छ, तर त्यो कुरालाई चाहिँ नेपालको चाहिँ बुद्धिजीवीहरूले चाहिँ त्यसलाई चाहिँ एकाउन्टेबल त्यो कुराको एगेन्स्टमा हामी नजाने हो भने त हाम्रो भ्यालु पनि के रह्यो र, होइन र?
ठिकै छ, हुन्छ ल वारियरजी, आजलाई छुट्यौँ, यति नै गरौँ होइन। दाइलाई सुत्न दिउँ, भरे भोलि फेरि यो विषयलाई उठान गरौँला, अलिकति छलफल पनि गरौँ, दाइलाई बुझौँ पनि के रहेछ होइन, अनि कुराकानी गरौँला नि है।
Thank you sir, thank you, thank you, good night everybody.
ल अहिलेसम्म साथ दिनुहुने 212 जना सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। अब भोलि आइडी अलिकति त्यो उताको सप्रियो भने उताबाट आइएला होइन, सबैजनालाई फेरि पनि नमन, धन्यवाद। फेरि फेरि जोडिँदै गरौँला। हस् त दाजु।